नमस्कार दर्शकवृन्द, विशुद्ध शैक्षिक क्षेत्रका विविध विषयवस्तुमाथि छलफल गर्ने साझा थलो स्मार्ट न्युज नेपालको शैक्षिक खुल्दुली कार्यक्रममा यहाँलाई स्वागत छ। म देवराज पौडेल। कालीकोट जिल्लामा अवस्थित यो खाँडाचक्र नगरपालिका साबिकको कर्णाली अञ्चलको प्रवेशद्वार समेत हो। नेपालको सबैभन्दा ठुलो ताल राराताल पुग्ने एकमात्र स्थल मार्ग कर्णाली राजमार्ग यसै नगरपालिका भएर जाने गर्दछ। 133.29 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो नगरपालिकामा कालीकोटको सदरमुकाम मान्मा बजार रहेको छ। कृषि र पर्यटन व्यवसायको राम्रो सम्भावना बोकेको यो नगरपालिकामा कोट दरबार, ढुङ्गे बगैँचा, चुलीमालिका, पिलीयुद्ध पर्यटकीय क्षेत्र, पञ्चदेवल मन्दिर लगायतका पर्यटकीय र घुम्न लायक स्थलहरू रहेका छन्। विगतमा आर्थिक, सामाजिक र पूर्वाधार विकासका हिसाबले पछाडि परेको यो नगरपालिका स्थानीय तहको चुनावमा एउटा असल र इमान्दार नेतृत्व पाएसँगै यस क्षेत्रको विकासले नयाँ गति लिएको प्रष्ट पाउन सकिन्छ। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, यातायात, विद्युत र खानेपानीको विकासलाई पहिलो प्राथमिकतामा राख्दै अगाडि बढिरहेको यो नगरपालिकाले आफ्नो स्रोतबाट भ्याउने योजना आफ्नै बजेटबाट र नभ्याउने मझौला र ठुला योजनाको लागि प्रदेश सरकार र केन्द्र सरकारसँग जोरदार माग गरेको छ। संविधानतः कक्षा 12 सम्मको शिक्षाको जिम्मेवारी स्थानीय सरकारलाई दिएसँगै यस नगरपालिकाले आफ्नो क्षेत्रका सम्पूर्ण विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि विशेष महत्त्व दिँदै केही नयाँ कार्यक्रमहरू पनि अगाडि बढाइरहेको छ। यस नगरपालिकाले आफ्नो क्षेत्रका सम्पूर्ण विद्यालयलाई 21औं शताब्दी सुहाउँदो प्रविधि मैत्री शिक्षाको विकासका लागि आफ्ना चारवटा माध्यमिक विद्यालय चुलीमालिका मावि, जनजीवन मावि, कालिका मावि, पञ्चदेवल माविलाई परीक्षणको रूपमा लिँदै एक विद्यालय एक डिजिटल लाइब्रेरी कार्यक्रम सञ्चालन गरिसकेको छ। यसका लागि नगरपालिकाले कम्प्युटर ल्याब भएको ठाउँमा कम्प्युटर ल्याबमा नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले तोकेको पाठ्यक्रममा आधारित भएर निर्माण गरी क्रमिक रूपमा मिलाएर राखिएका राजधानीका दक्ष शिक्षकहरूबाट शिक्षण र विज्ञहरूबाट परीक्षण गरिएका भिडियो सामग्री राखिएको छ, जसले गर्दा विद्यार्थीले आफूले नबुझेका कुरा जुनसुकै समयमा त्यहाँ गएर हेर्न सक्ने व्यवस्था गर्नुका साथै विद्यालयमा इन्टरनेट विस्तार गरी विद्यार्थीका जिज्ञासा सम्बन्धित भिडियो निर्माण गरेका शिक्षकसम्म राखी केही समयमा नै त्यसको समाधान आउने व्यवस्था समेत मिलाएको यसै नगरपालिका प्रमुख जसीप्रसाद पाण्डेले हामीलाई जानकारी गराउनुभयो। यो कार्यक्रम प्रभावकारी भएमा आफ्नो नगरको सबै विद्यालयमा लगाउने योजनामा नगरपालिका देखिन्छ। आज हामी यसै नगरपालिका प्रमुख जसीप्रसाद पाण्डेसँग प्रविधि मैत्री शिक्षा विस्तारमा भएको प्रगति, भावी योजना लगायत अन्य पूर्वाधार विकासको अवस्थामा केन्द्रित बहस आजको शैक्षिक खुल्दुली कार्यक्रममा। स्वागत छ यहाँलाई हाम्रो शैक्षिक खुल्दुली कार्यक्रममा।
धन्यवाद छ यहाँहरूको, मेरो पनि तपाईँहरूले यो मलाई यहाँ निम्त्याउनु भएकोमा यो शैक्षिक खुल्दुली कार्यक्रम अथवा स्मार्ट न्युज नेपाललाई आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु।
मैले सरलाई सुरुमा सोध्न चाहेँ, तपाईँले शिक्षालाई आधुनिकीकरण गर्दै प्रविधि मैत्री शिक्षा बनाउनको लागि तपाईँले आफ्नो नगरपालिकाबाट एउटा एक विद्यालय एक डिजिटल लाइब्रेरी कार्यक्रम अन्तर्गत 6वटा विद्यालयमा यो प्रोग्राम चाहिँ फर्स्ट राउन्डमा चलाउनु भयो होइन, यसको प्रभावकारिता कस्तो रहेको छ अहिले?
अब यसमा के छ भने म यहाँ काठमाडौँ आइसकेपछि यो स्मार्ट न्युज नेपालसँग समन्वय गरेँ। यसपछि मैले तत्काल हामीसँग अब यो अब अहिले प्रविधिको युगमा कम्तीमा पनि अहिलेका हामीसँग सामुदायिक विद्यालय रहेका विद्यालयहरूमा यो प्रविधियुक्त ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ मैले यहाँ समन्वय गरेँ र पहिलो सुरु हामीले उच्च माध्यमिकमा सुरुवात गऱ्यौँ र जसले गर्दा यो अहिले के छ त भन्नुहुन्छ भने यसको अब केही कठिनाइ सुरु सुरुमा त कठिनाइ हुन्छ, त्यो अलिकति अप्ठ्यारै विषयवस्तु पनि हो। तर भनेको मतलब अब मान्छे त्यति टेक्निकल रूपले सबै विद्यार्थीहरूले त्यो किसिमको वातावरण सिर्जना गर्न केही कठिनाइ होला, तर अहिले के पछिल्लो चरणमा आएर यसले राम्रो प्रभाव गरेको छ। र मेरो उद्देश्य के छ त भने अब त्यतिले मात्रै पुग्दैन। अब 11वटा उच्च मावि के अरे छवटा पाँचवटा उच्च माविलाई मात्रै त्यो अहिले प्राविधिक उसमा नयाँ आधुनिकीकरणको ढङ्गले अगाडि बढाएर मात्रै शैक्षिक सुधार हुँदैन। अब भनेको वास्तवमा अब मेरो नगरपालिकामा रहेका माविहरूलाई समेत पनि 9 र 10लाई जोडेर पनि यसको व्यवस्थापन गर्ने लक्ष्य छु।
हजुर। तपाईँ पिँढी स्मार्ट एजुकेसनसित समन्वयमा चाहिँ त्यो प्रोग्राम लानु भएको छ होइन?
हजुर, त्यही सर, त्यो अझ फेरि थप मैले फेरि लिएर अलि राम्रैसँग वैशाखबाट यो सुरुवात गर्ने लक्ष्यमा छु र यो अत्यन्तै राम्रो प्रभावकारी रूपले अगाडि बढेको छ र बढाउने प्रयत्न पनि छु र फेरि पनि यसलाई बढाउनेछु।
हजुर। हजुर। त्यसमा चाहिँ तपाईँको अन्य जुन यो प्रोग्राम लाउँदै गर्दा त्यहाँको जुन विद्युतीयकरणको र अनि इन्टरनेटको समस्या पनि कस्तो रूपमा रहेको छ त्यसमा?
त्यो इन्टरनेटको समस्या, विद्युतीय उसको त समस्या हामीसँग त्यति खासै रहेन। विद्यालयमा जहाँ विद्युत भएको ठाउँमा 3टा विद्यालयमा विद्युतकै पहुँचमा छन् र बाँकी विद्यालयमा सोलरको माध्यमबाट पनि भयो। तर केही इन्टरनेटका केही समस्याहरू रहे, तर त्यसले अब अहिले त्यसको व्यवस्थापन भएको छ र खास त्यस्तो समस्या छैन।
हजुर।
र अब त भोलिका दिनहरूमा मेरो नगरपालिकाका सबै विद्यालयमा अब केही अब सायद आउने यो वैशाख जेठसम्म राष्ट्रिय प्रसारण लाइनको बत्ती गएर त्यो बत्ती गयो भने नेट इन्टरनेटका कुराहरूको पनि समस्या रहँदैन, बत्तीको विद्युतीय उसको पनि समस्या रहँदैन र यो कार्यक्रम अत्यन्तै प्रभावकारी रूपले अगाडि बढाउन सकिन्छ।
भनेको काठमाडौँको जुन शैक्षिक अवस्था हो त्यसलाई सिधै आफ्नो नगरपालिकामा लान सकिन्छ भने।
अब यस्तो के छ भन्नु यसमा भन्नुहुन्छ भने अब त्यो मेरो उद्देश्य त के हो भने विद्यालयमा विद्यार्थीहरू खाली बस्न नपरुन्।
हजुर।
यदि विषयका शिक्षकहरूले अध्यापन गराउने क्रममा ठिक छ, त्यो पनि ठिकै छ, त्यो शिक्षक र विद्यार्थी दुवैले प्लस होस् कि विद्यार्थीले पनि खाली बस्न नपरोस्।
हजुर।
जस्तो अहिले पढाउने शिक्षकहरू सबै दक्ष छन् भनेर भन्न सकिँदैन, तर के हुन्छ त भने कुनै पनि विषयको विशेषज्ञता आफैमा मान्छे व्यक्ति हुन सक्दैन।
हजुर। हजुर।
त्यसले अरूका नयाँ नयाँ टेक्निकहरू सिक्ने अवसर पनि यसले प्रदान गर्दछ, जबकि शिक्षकलाई पनि फिडब्याक हुन्छ। अब एउटा तालिमै जस्तो भनौँ न, त्यहाँ भएको प्रत्यक्ष दक्ष शिक्षकहरूले काठमाडौँमा मानव गोल्डन गेट भयो, अब यस्ता नाम चलाएका विद्यालय भनौँ न, अब यस्तो गोल्डन यस्तै नाम चलाएका विद्यालयका शिक्षकहरू, केएमसी, यी विद्यालयका शिक्षकहरूको पठन पाठन गर्ने जो प्रक्रिया, जो उहाँको शैली हो, जो उहाँको जो त्यो प्रत्यक्ष रूपले विद्यार्थीले ए बाहिरको त्यो सरले यस्तो यस्तो पढाउनु रहेछ, हाम्रो सरले यो विधिहरू न मैले भन्न खोजेको त्यो हाम्रो सरहरूले पनि यो विधिबाट हामीलाई सिकाइदिएको कति प्रभावकारी हुन्थ्यो भन्ने एक त विद्यार्थीलाई हुन्छ।
हजुर। हजुर, सेन्ट जेभियर, गोल्डन गेट, हाम्रो चाहिँ अब केएमसी। हजुर। हजुर। भनेको त्यहाँबाट विद्यार्थीले पनि सिक्न पायो, शिक्षकले पनि नयाँ सिक्नु पायो। हजुर।
अर्को कुरा शिक्षकहरूलाई के हुन्छ त भनेपछि ए साथीहरू त हामी त लगभग लगभग लामो समयसम्म अब तालिम प्राप्त केही कुराहरूमा हामी कमी कमजोर त यसले फिडब्याक भयो। अब हामीले यो विधिबाट हाम्रा सामुदायिक विद्यालयका हाम्रा विद्यार्थीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा उहाँहरूलाई पनि फिडब्याक हुन्छ र मान्छेलाई दबाएर भन्दा पनि अवसर दिएर अगाडि बढ्ने अवसर सरहरूलाई पनि मिल्छ, गुरुहरूलाई पनि मिल्छ, त्यो किसिमको अवसर विद्यार्थीलाई पनि मिल्छ। त्यसैले गर्दा यो कार्यक्रम मैले अघि पनि भने म अब 10+2मा मात्र होइन, अब माविमा 10 र 9मा पनि यो कार्यक्रम लिएर व्यापकताका साथ विद्यार्थी एक बेर मिनट नपाओस्। कक्षामा शिक्षक कहिले काहीँ कोही बिरामी हुनसक्छ, त्यो बेला कम्प्युटर कोठामा बसेर सरक्कै त्यो आफै त्यता सर पनि जानु खोज्दैन, त्यो विधि मात्रै प्रक्रिया विद्यार्थी सिकिसकेपछि आफै कम्प्युटर ओपन गरेर अनि त्यो माकुराको जाला लागेर राखेका विद्यालयका कम्प्युटरहरू पनि प्रयोग हुन्छन्।
हजुर।
त्यसले गर्दा त्यो विधिमा मान्छे विद्यार्थी जाँदा पालै पालो हो, जसको क्लासमा केही अब इन्गेज नभएका विद्यार्थीलाई त्यहाँनिर इन्गेज गराइदिने त्यस्तो किसिमको पद्धति यो अत्यन्तै प्रभावकारी छ। फेरिका दिनहरूमा पनि यसलाई म अगाडि बढाउनेछु।
सर त्यो कुरा पनि सँगसँगै अर्को पनि अहिले त जुन उच्च माविसम्मको त एउटा प्रकारले स्थानीय सरकारलाई नै जिम्मेवारी दिएको छ सरकारले पनि शिक्षाको। अन्य शिक्षा शैक्षिक विकासका कार्यक्रमहरू कसरी लानुभएको छ, त्यसको भौतिक पूर्वाधार विकासको लिएर?
अब यसमा के छ त भन्नुहुन्छ भने शिक्षा भनेको सामुदायिक विद्यालयको अहिले हाम्रो हेर्दा देशव्यापी रूपले खस्रोमा अवस्थामा छ, तर यसलाई सुधार्नको लागि अब अहिले स्थानीय सरकारलाई वास्तवमा यो अहिले राष्ट्रिय पोलिसी मात्र नभनौँ, संविधान तह अधिकार स्थानीय सरकारलाई छ, तर स्थानीय सरकारलाई भएको अधिकार अहिले अब यसलाई सङ्घीयता विरोधी त भनिहालौँ कि नभनिहालौँ, अब केही यो अहिले 22 बुँदे निर्णय गराएर तमाम अधिकार स्थानीय तहका अधिकारहरू मन्त्रीमण्डलको निर्णयले खोसिएको छ।
हजुर। हजुर। हजुर हजुर हजुर। हजुर।
त्यसैले पनि त्यो अहिले सँगै छ, त्यो फेरि प्रदेशमा पनि केही हस्तान्तरण हुँदैछ।
भनेको प्रदेशलाई दिएको छ कि सङ्घले दिएको छ? हजुर।
जो शिक्षाको सही किसिमको गति लिनको लागि, शिक्षालाई गुणात्मक वृद्धि गर्नको लागि, गुणस्तरीय वृद्धि गर्नको लागि स्वयं त्यो त्यस शिक्षाको चौतर्फी अथवा त्यसको संविधान तह व्यवस्था भएको अधिकारलाई त्यो स्थानीय तहलाई दिनु, स्थानीय तह मजबुत भयो भने अनि शिक्षाको कुराहरू, शिक्षाको अधिकारहरू सबै स्थानीय तहलाई दिनु, स्वयं विद्यालयले दिन सक्नु पऱ्यो, स्वयं त्यस शिक्षकलाई दिन सक्नु पऱ्यो।
हजुर
त्यस्तो किसिमको अधिकार माथिले तल दिनुपर्छ। मैले भन्न खोजेँ यसमा के छ भने अब विद्यार्थी केन्द्रित हुनु पऱ्यो। हामी सबभन्दा पहिले त शिक्षालाई सुधार्नको लागि विद्यार्थी केन्द्रित, विद्यार्थीलाई के छ त, विद्यार्थीलाई भाषाको समस्या हो कि, विद्यार्थीलाई शैक्षिक सामग्रीको समस्या हो कि, विद्यार्थीलाई बसाइ व्यवस्थापनको समस्या हो कि, के छ त?
हजुर हजुर
पहिलो कुरा त विद्यार्थी केन्द्रित हुनु पऱ्यो। त्यसपछि आएर सक्षम शिक्षक पनि हुनु पऱ्यो।
हजुर।
त्यो विद्यार्थी केन्द्रित हामी भइसकेपछि के चाहियो त? शिक्षक पनि स्वयं सक्षम हुनु पऱ्यो।
क्वालिफाइड शिक्षकहरू चाहियो।
हो, सक्षम शिक्षक हुनुपर्छ। सक्षम शिक्षक भएन भने अनि त्यो सक्षम शिक्षकको यो केन्द्रको शिक्षा मन्त्रीले त्यहाँको स्थानीय तहको मेरो खाँचरो नगरपालिकाको शिक्षक सक्षम छ कि छैन भन्ने कुरा पहिचान गर्न सक्छ?
हजुर
यहाँको शिक्षा मन्त्रालयले सक्छ?
हजुर
त्यो त्यहाँको स्थानीय तहले त्यो शिक्षक सक्षम छ कि छैन भन्ने कुरा, अथवा शिक्षक पनि स्वयं पनि के हुनुपर्छ भने म सक्षम छु हुनु नभए पनि अब सक्षम हुने प्रयत्न गर्नेछु, तालिम गर्नेछु, पुनः ताजगी अगाडि बढ्नेछु भन्ने शिक्षक सक्षम हुनु पऱ्यो। त्यसपछि आएर ऊर्जावान प्रधानाध्यापक, यो म त के भन्न चाहन्छु त भने केही धेरै अधिकारहरू प्रधानाध्यापकलाई दिनुपर्छ। अहिले पनि हाम्रो शिक्षा नीति यहाँ के अरे सार्वजनिक भएको छ, तर म त्यो शिक्षा नीतिबाट सन्तोष छैन। किन सन्तोष छैन भन्नुहुन्छ, त्यो शिक्षा नीति तुरुन्तै असन्तुष्टि भएका कुराहरू, कमी कमजोर भएका कुराहरू सिधै शिक्षा ऐन, छिटो शिक्षा ऐन ल्याएर बाटो खोलेपछि अनि शिक्षा प्रदेशले आफ्नो किसिमको शिक्षा ऐन निर्माण गर्छ, स्थानीय तहले आफ्नो शिक्षा ऐन निर्माण गर्छ र त्यो भयो भने के त शिक्षाले सुधार गर्न सकिन्छ। त्यसैले के चाहियो त भने सक्षम शिक्षक चाहियो, ऊर्जावान मान्छे।
हजुर
अब त्यो विद्यालयको प्रधानाध्यापक कस्तो हुनुपर्छ त भने ऊ मेघ आएर रोकौँला नत्र भेड ढुङ्गा भन्ने प्रधानाध्यापक हुनु भएन। प्रधानाध्यापकले के गर्नु पर्छ, यो विद्यालय मेरो, अब मैले सबै मैले दिन रात यही विद्यालयमा मैले तल्लीन हुनुपर्छ। यहाँका विद्यार्थीको भविष्यको बारेमा, यहाँका अभिभावकलाई सक्रिय बनाउने कुरामा, यो विद्यालयको अन्य किसिमका कुराहरूमा पनि प्रधानाध्यापक ऊर्जाशील भएन भने अब त्यो जतिसम्म प्रधान ऊर्जाशील बनाउनलाई उसलाई पनि के गर्नु त, अधिकार सम्पन्न त गर्नु पऱ्यो नि त। प्रधानाध्यापकलाई त्यही किसिमको शिक्षकलाई निलम्बन गर्ने, कारवाही गर्न सक्ने सबै खालको अधिकार प्रधानाध्यापकमा भयो भने ऊर्जाशील प्रधानाध्यापकले यो कुरा सुधार गर्न सक्छ। अब आयो के त भने यदि तिनवटा कुरा भइसकेपछि फेरि के चाहियो, पूर्वाधार पनि चाहियो। प्रधानाध्यापक ऊर्जाशील भयो, शिक्षक क्षमतामा भयो, विद्यार्थी केन्द्रित हामीले कुरा गऱ्यौँ, तर अब के चाहियो त पूर्वाधार पनि चाहियो। अब पूर्वाधार कक्षा, एउटा कक्षामा मानौँ 40 जना बस्ने विद्यार्थी बस्ने कोठामा 20 जनाको क्षमता छैन, त्यहाँ 40 जनालाई कोचाकोच गरेर बसाल्यो भने त्यो पनि भएन। विद्यालयमा अरू सबै कक्षा कोठाको व्यवस्थापन छ, उचित शौचालयको व्यवस्थापन भएन भने त्यसले पनि छात्र छात्रा मैत्रिक, बाल मैत्रिक, त्यस्तै आएर अपाङ्ग मैत्रिक त्यो किसिमको भएन भने पनि पूर्वाधारलेमा पनि के हुन्छ त भने काहीँ भवन राम्रो छ चुइन्छ, कहिलेकाहीँ परीक्षा फिल्डमा लिनुपर्ने अवस्था रहने स्थिति सिर्जना भयो भने त्यहाँ दिन पनि हुँदैन। तर पूर्वाधारको क्षेत्रमा पनि के गर्नुपर्छ भने सिधै स्थानीय तहलाई जति शिक्षाको जिम्मेवारी र स्वास्थ्यको जिम्मेवारी स्थानीय तहलाई दिएर मात्रै हुँदैन, त्यही किसिमको बजेट व्यवस्थापन त चाहियो नि त। हो, त्यसैले त्यो पूर्वाधारका कुराहरू पनि चाहिए। अब अर्को कुरा आयो के चाहियो त भने संस्कार र प्रविधि। त्यो संस्कार पनि चाहियो। जस्तो एउटा म उदाहरण संस्कार र प्रविधि किन चाहियो भने भन्नुहुन्छ भनेपछि जस्तो एउटा मानव विद्यालय एउटा विद्यालयमा 400 समथिङ विद्यार्थी छन्, त्यहाँ मानव 15-20 जना 20-30 जना शिक्षक छन्। तर त्यहाँ के हुन्छ त भने एकजना कार्यालय सहयोगी लाई राखिएको हुन्छ, त्यो सबै त्यहाँको त्यो व्यवस्था के अरे सरसफाइ गर्ने एकजना त्यो सक्ने सम्भावना हुँदैन। जस्तो उदाहरण आर्मीको बेरेकमा आर्मीले सबै किसिमका ती सरसफाइको कुरा निर्देशन हुन्छ, त्यो हुन्छ। पुलिसको त्यो त्यस्तो हुन्छ, सशस्त्रको त्यस्तो हुन्छ। हाम्रो विद्यालयमा पनि के हुनुपर्छ भनेपछि संस्कार, कम्तीमा संस्कारको विकास भनेको भन्दा संस्कार हामीले यो विद्यालय हाम्रो हो, हामी पढ्ने हाम्रो कक्षा कोठा हाम्रो हो, विद्यार्थीले सोच्नु पर्यो। शिक्षकले पनि त्यो संस्कारको विकास गर्नु पर्यो। यो पनि यो विद्यालय हामी सबै लाग्नुपर्छ भन्ने संस्कारको विकास गर्नु पर्यो। त्यसपछि त्यति मात्र भएर हुँदैन, त्यो भई संस्कार भएपछि अनि विद्यालय सरसफाइका कुराहरू भयो। अब के चाहियो त प्रविधि।
हजुर
त्यो विद्यालयमा हामीबाट निस्केपछि विद्यार्थी एक एक सिप सिकेर जाओस् कि त्यस्तो किसिमको प्रविधिको विकास पनि गर्नु पर्यो। जो अब कसैले कृषिका कुराहरू सिकाओस्, कसैले टेक्निकल अरू इन्जिनियर वा ऊ सिकाओस्, कसैले केही न केही त्यस विद्यालयबाट त्यो मावि स्तरबाट बाहिर विद्यार्थी बाहिर बित्तिकै उसले एक न एक प्राविधिकका कुराहरू सिकेर जाने अवसर भयो भने शिक्षालाई सुधार गर्न सकिन्छ।
सरस्वती चाहिँ अब जस्तै प्रधानाध्यापक ऊर्जावान प्रधानाध्यापक भन्नुभयो, ऊर्जावान फेरि यहाँ त राजनीतिकरण हुन्छ भन्छन्, एउटा प्रधानाध्यापक नियुक्ति गर्नको लागि कुन पार्टीको भन्ने पनि हुन्छ भन्छन्। अब यसमा यसलाई फेरि कसरी म्यानेज गर्न सकिन्छ तपाईँ त्यसमा?
हो, त्यहाँनिरै कुरा समस्या छ। कस्तो समस्या छ भन्नुहुन्छ भने म अहिले पनि के भन्न चाहन्छु भने यो नेपालमा ठुला राजनीतिक दल जस्तो नेपाल कम्युनिस्ट पार्टी, नेकपा, नेपाली काङ्ग्रेस, यी सबै ठुला राजनीतिक दलहरूका बच्चाहरू विद्यालयमा छन् कि छैनन्, अथवा उहाँका नगर्न उहाँसँग समर्थन गर्ने कार्यकर्ताका छन् कि छैनन्। हो, त्यहाँनिर विद्यालयलाई राजनीति फलो गर्नु हुँदैन। जस्तो विद्यालय व्यवस्थापन समितिको चुनाव हुँदा अब त्यहाँ हानताप हुन्छ। अब प्रधानाध्यापक भनेको के गर्नु पर्यो त भने एक गताको आधारमा प्रधानाध्यापक, ऊर्जाशील प्रधानाध्यापक त हामीले कसरी गर्नुपर्छ? राजनीतिको आधारले होइन। राजनीति गर्ने अब त धाइनमा राजनीति गर्ने भइहाल्यो नि त। तर त्यो राजनीति के हो त? त्यही विद्यालयमा राजनीति गर्नु पर्यो। त्यो पनि राजनीति हो। विद्यालयको चौथो विकास गर्नु राजनीति होइन। त्यो विद्यालयमा हाई हाई एउटा प्रधानाध्यापकले एउटा विद्यालय अत्यन्तै राम्रोसँग चलाउनु पऱ्यो, उसको नाम आफै आफ्नो चलेको हुन्छ, अनि उसका सबै बच्चादेखि लिएर उसको त सबै त्यो आधार त बन्छ नि त। हो, त्यहाँनिर राजनीति गर्नु पर्यो। तर त्यसलाई त्यहाँ कसैले गल्ती गर्छ भने राजनीतिक दलको सुरक्षा दिनु हुँदैन। राजनीतिक दलले त्यो वातावरण बिगार्ने, अब शिक्षामा, शैक्षिक क्षेत्रमा राजनीति घुसाउनु हुँदैन। र प्रधानाध्यापकले मैले अघि भने ऊर्जाशील बनाउनलाई उसलाई सबै किसिमको साथ दिनु पऱ्यो, सबै किसिमको पद्धति विकास गर्न सबैको सहयोग चाहियो। तर त्यहाँ के राजनीति त्यो छ, अहिले पनि सिस्टम छ, तर त्यो सिस्टम अब स्थानीय सरकारको जिम्मा दिने हो भने स्थानीय सरकार जो जो कोही होस्, चाहे जुनसुकै पार्टीको नेतृत्व स्थानीय तहमा भयो भने पनि त्यो अन्त गरेर अगाडि शैक्षिक सुधारका कुराहरूमा अगाडि बढ्नुपर्छ। र राजनीति विद्यालयमा ऊर्जावान प्रधानाध्यापक मात्रै होइन, सक्षम शिक्षकलाई पनि राजनीतितिर बढी केन्द्रित गर्न कसैले पनि दिनु हुँदैन।
कतिसम्म त केसहरू एउटा प्रधानाध्यापक नजिकै एउटा बोर्डिङ खोल्छ र फेरि त्यहाँको सरकारी स्कुलमा चाहिँ प्रभाव पनि भएका केसहरू छन्। तपाईँमा यसमा अनुगमन कसरी गर्नुभएको छ त्यसमा चाहिँ यस्ता केसहरू?
अब अनुगमनको प्रक्रियामा जाँदा तपाईँहरूको अहिले त्यो पनि केही ठाउँमा त्यस्तो देखिएको छ, जस्तो शिक्षकले कसैले लाइसेन्स लिएर ठेक्का पनि गरेको छ, कसैले व्यवसाय पनि गरेको छ।
हजुर
म त्यही भने त्यो उसलाई त्यही विद्यालयमा मात्रै एन्गेज हुने वातावरण गरौँ क्या, बरु त ओभर भत्ताका कुराहरू बरु गरौँ, तर उसलाई त्यो विद्यालयबाट छुट, अरू अन्य व्यवसायमा छुट दिन हुँदैन।
हजुर।
त्यस्तो छुट, त्यस्तो व्यवसाय गर्नेहरूलाई कानुनी कारबाहीको अगाडि दायरा अगाडि बढ्नुपर्छ। बढाउनु त्यो स्थानीय सरकारलाई जिम्मा दिए त्यो गर्न सकिन्छ। त्यो व्यवसाय पनि गरिहाल्ने, अनि त्यो विद्यालयमा त्यो एउटा औपचारिकता निभाउने मात्र अरू बढी आम्दानीको धन्दा अन्त गर्ने, बढी व्यवसाय अरूमा लाग्ने, अरू बोर्डिङ पनि सेयर गर्ने, अर्कोमा पनि ठेकामा सेयर गर्ने, व्यवसायमा सेयर गर्ने, लगानी गर्ने। तर त्यहाँ विद्यालयमा एउटा त्यो 10 बजेदेखि 4 बजीसम्म औपचारिकतामा कतिखेर म यहाँबाट भागै हुन्थ्यो भन्ने वातावरण त्यो प्रधानाध्यापक र शिक्षकमा भयो भने त्यो शिक्षाको सुधार गर्न सकिँदैन। त्यस्तो किसिमको व्यवसायमा जस्तो राजनीतिक कुराहरू मैले गरे जस्तै त्यो गर्न छुट हुँदैन। त्यो शिक्षा ऐनले व्यवस्था गर्नु पऱ्यो तुरुन्तको तुरुन्तै। त्यस्तो किसिमको ऐन हामीलाई गरौँ, हामी ऐन लागू आफ्नो ऐन बनाएर लागू गर्छौँ र त्यस्तो किसिमको गर्न पाइँदैन। उहाँहरूलाई बरु अन्य सुविधा दिने, विद्यालयले दिन सक्ने सुविधा के हो भने दिनु पऱ्यो। तर के को लागि त त्यही विद्यार्थी बालबालिकाहरूको अहिले पनि के छ त भन्नुहुन्छ भने पहुँचवालाका छोराछोरीहरू सामुदायिक विद्यालयमा पढ्दैन। ल भन्नुहोस् कहाँ छ? एउटा नीतिमा प्रष्ट हुनु पऱ्यो। जनप्रतिनिधिका छोराहरू सामुदायिक विद्यालयमा अनिवार्य पढेको हुनु पऱ्यो, शिक्षकका छोराछोरीहरू सामुदायिक विद्यालयमा अनिवार्य पढेको हुनु पऱ्यो, कर्मचारीका छोराहरू सामुदायिक विद्यालयमा अनिवार्य पढेको हुनु पऱ्यो। त्यस्तो किसिमको एउटा नीति बनायौँ भने अनि सबैको ध्यान त्यो सामुदायिक विद्यालयमा हुन्छ। अनि कर्मचारीका छोराहरूलाई निजी विद्यालयमा, जनप्रतिनिधि छोराहरूलाई निजी विद्यालयमा राख्ने, अनि शिक्षकका छोरा आफै स्वयं शिक्षकका छोराहरू अरू त्यो काठमाडौँ सुविधा सम्पन्न ठाउँमा लिएर विद्यार्थी राख्ने हो भने
भनेपछि यसमा चाहिँ तपाईँको चाहिँ संविधान त चाहिँ स्थानीय तहलाई शिक्षा क्षेत्र हेर्ने भनेको छ, तर अधिकार चाहिँ दिएको छैन भन्ने तपाईँको मान्यता कि?
त्यो हो अधिकार। अहिले पनि त्यो
भने त्यही भएर चाहिँ तपाईँ चाहिँ अब तपाईँ पनि एउटा चाहिँ प्रतिनिधि, एउटा चाहिँ नगरपालिकाको नेतृत्वकर्ताको हिसाबले त्यहाँ अनुगमन गरेर कारवाही गर्ने अधिकार तपाईँमा छैन।
अनुगमन गरेर के अनुगमन त गर्छौँ हामी, गर्छौँ, तर त्यो पनि त्यो त अब स्थानीय तह चुप लागेर त्यो कसको पालामा के भयो भन्ने कुरा, शिक्षा कति खस्कियो भन्ने कुरा त भोलि त परिणाम आउँछ नि त।
हजुर
त्यो त त्यसलाई पनि त्यसलाई न्यूनीकरण गर्न त हामी नलागेको भने लाग्नु पऱ्यो।
हजुर
प्रायः अहिले अधिकार छैन भन्दैमा अधिकार छ त संविधान त भएको अधिकार लागू केही त्यो खुसिएको, धेरै खुसिएको छ। तर मैले मेरो भनेको के हो त भने अब अनुगमन गर्नको साथसाथै त्यो समस्या छन्, शिक्षाको बढुवाका कुराहरू छन्, शिक्षाको के अरे सरुवाका कुराहरू छन्, ती कुराहरू त सबै स्थानीय तहको जिम्मामा आउनु पऱ्यो नि त।
हजुर। केही कानुनी समस्याहरू छन्। हजुर
त्यो नराम्रो गर्ने शिक्षकलाई सरुवा गर्न पाउनु नपाउनु
त्यहीँ पढाउने शिक्षकले चाहिँ त्यहीँ आफ्नो बच्चा पढाउनुपर्छ भन्ने चाहिँ हाम्रो बनाइएको छैन ऐन, त्यसमा पनि।
हो। त्यो पढाउने शिक्षकले त्यस्तो त्यही पढाउने शिक्षकको मैले कुरा शिक्षकको मात्रै कुरा गरिनँ, त्यहाँको कर्मचारी, त्यहाँको शिक्षक, त्यहाँको जनप्रतिनिधि जो त्यो समाजको त्यो विद्यालयमा सबैको ध्यान पुग्नलाई त्यो सामुदायिक विद्यालयमा जसको आफ्नो जस्तो म मेरो एरिया कुन हो त्यहीँ हुनु पऱ्यो, त्यो पढाउने शिक्षकको एरिया कहाँ हो त्यो त्यहीँ पढाउनु पऱ्यो, त्यहाँ बस्ने कर्मचारीको बालबालिकाले त्यहीँ पढ्नु पऱ्यो। अनि सबैको ध्यान त्यो सामुदायिक विद्यालयमा गएपछि अनि त तुलना गर्दाखेरि अहिले के छ भन्नुहोस् ल, निजी विद्यालयको अवस्था हेर्ने हो भने त्यो त त्यहाँ दक्ष शिक्षकहरूको अभावै छ त। त्यहाँ त के हो भने व्यवस्थापनदेखि लिएर अन्य किसिमको सक्रियता बढी भएर मात्रै त्यसको परिणाम अथवा रिजल्ट राम्रो आएको हो। तर गर्नुहोस्, हिसाब गर्नुहोस्, अहिले पनि मेरो नगरपालिकामा सशस्त्र रूपमा तलब मात्रै शिक्षकको झन्डै 10 करोड 10.5 करोड तलब जान्छ। अब पुरै दरबन्दीको व्यवस्थापन अझै गर्ने हो भने 17 करोड 17 लाख करोड अरू 7 करोड जति थप चाहिन्छ।
एउटा विद्यार्थीका लागि सरकारले 18,000 रुपियाँ खर्च गर्छ भन्छ।
राम्रोसँग अरू शिक्षकलाई सही तलब व्यवस्था अरू अरू दरबन्दी व्यवस्थापन भएका ती पिसिएफ सिसिएफ सबैलाई गर्ने हो भने 17 करोड चान्चुन चाहिन्छ भने त्यो लगानी हिसाब गर्ने विद्यार्थी सङ्ख्यामा हिसाब गर्दा त सामुदायिक निजी विद्यालयभन्दा त सामुदायिक विद्यालयमा पैसा त महँगो छ नि, खर्च छ नि।
एउटा विद्यार्थी बराबर 18,000 रुपियाँ चाहिँ राज्यले लगानी गर्छ वार्षिक।
त्यो हो लगानीको उपलब्धि त छैन।
हजुर।
त्यो निजी स्कुलमा त्यो वार्षिक त्यसको हिसाब सालाखला गर्दा त हो। त्यसै त्यो मैले भन्न खोजेँ निजी विद्यालय अहिले पनि के छ त भने शिक्षा व्यापारीकरण भइरहेको छ। अहिले शिक्षा नीति जुन सार्वजनिक नेपाल सरकारले गर्यो त्यहाँ पनि कामी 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 कमाइ कमाइ हात कमाएर गरिरहेको छ, त्यो पनि पूर्ण रूपले उ गरेको छैन। यहाँ शिक्षामा व्यवसाय व्यापारिक त त्यो होइन, उहाँहरूले बिस्तारै उहाँहरूले 10 वर्ष हुने हो कि 5 वर्ष हुने हो कि उनको अनुदानलाई उ गर्दै यतातिर सामुदायिक विद्यालय सरह सबै विद्यालय एकै एक वान डोर गर्नु पऱ्यो के। अनि
मैले सरलाई सोध्न चाहेँ, यहाँ चाहिँ अहिले चाहिँ जुन तपाईँ स्थानीय सरकारले व्यवहार त संविधानमा त चाहिँ स्थानीय सरकारलाई शिक्षाको जिम्मेवारी दियो भनेको छ, तर स्थानीय सरकारले आफ्नो नीति कार्यक्रम बनाएर अब यस्तो यस्तो गरेर चाहिँ शिक्षा सुधार्छु भनेर चाहिँ आफैमा इन्डिपेन्डेन्ट छैन अझै पनि।
भन्ने गऱ्यौँ, हामीले गरेका छौँ कार्य ऐन हामी अहिले भर्खरै हाम्रो पनि मैले आफ्नो ऐन लागू गरेर अगाडि बढाएको छु।
ए हजुर
तर के छ त भने अब ऐन बनाउँदा हामी कस्तो समस्या छ त भने सङ्घ र प्रदेशको ऐनलाई नबाजिने गरी आएमा स्वतः निलम्बन हुने गरी भनेर ऐन बनायो।
हजुर। ए
त्यसले गर्दा मुद्दा हालेपछि मुद्दा स्वतः त्यो अब ऐन यता नभएपछि यता नभएपछि अनि मुद्दा हाल्ने बाटो भयो, सरुवा गरेपछि मुद्दा हाल्छ, त्यो गाह्रो छ।
ए भनेको माथिको ऐनहरू बनाएको छैन, तल्लो ऐन
त्यसले गर्दा एउटा छिर्ने त्यहाँ चलखेल गर्ने सजिलो माध्यम भयो क्या। त्यो पूर्ण रूपले त्यो ऐन त्यही लागू गरेर यो हामी आफ्नो स्थानीय तहले शिक्षा ऐन लागू गर्ने त्यसलाई नै उ गर्छ भनेर एउटा नीति बनाइदियो, पोलिसी बनाएर हामीले अगाडि बढिहाल्छौँ नि त। हो त्यसै मेरो भन्न खोजेको मतलब शिक्षकलाई मात्रै त्यो टाइट गर्ने होइन कि विद्यार्थीदेखि लिएर अभिभावकदेखि लिएर त्यहाँको सबै कुरा व्यवस्थापन समिति समेतलाई अधिकार सम्पन्न गराएर हुने हो कि के गरेर हुन्छ त्यो त स्थानीय तहले त्यहाँको त नाली बेली सबै जानकारी त स्थानीय तहलाई हुन्छ नि त।
जुन फिल्डमा छ त्यो फिल्ड बेसमा चाहिँ फिल्ड र फाइल बिचमा धेरै डिस्टेन्स छ, फिल्डमा खटिएकोलाई चाहिँ अधिकार र जिम्मेवारी दिएको छैन, त्यसले समस्या परेको छ।
हो हो छैन छैन, त्यो त्यसले गर्दा त्यो समस्या भएको छ।
सर सुरै अब शिक्षाको कुरा सँगसँगै विकासका कुरा पनि थोरै गरौँ। तपाईँ नगर प्रमुख भइसकेपछि जुन सिंहदरबार गाउँ गाउँमा पुग्यो भनिन्छ, स्थानीय जनतालाई साँच्चीकै स्थानीय सरकारको प्रत्याभूति हुने गरी के कस्ता विकास कार्यक्रमहरू अगाडि बढाउनुहुन्छ?
अब हेर्नुहोस्, अब भनिन्छ मात्रै, स्वतः पनि संविधानले त त्यही हो।
हजुर
संविधान तह स्थानीय सरकार भनेको जनताको सरकार हो, जनताको सबभन्दा नजिकको सरकार स्थानीय सरकार हो। जस्तो म निर्वाचित भइसकेपछि 20 वर्षसम्म कर्मचारीले शासन गर्दाखेरिको अवस्था त्यो अत्यन्तै अप्ठ्यारो अवस्था थियो, बहुतामुखी थियो, हरेक किसिमको अप्ठ्यारो थियो। त्यहाँ मान्छे राजनीतिक संयन्त्रको नाममा गाउँपालिका अथवा साबिकका गाउँपालिकाहरू चल्ने गर्थे, तर गाउँ गाविसहरू चल्थे। र पछि आएर अहिले आएर हामीले त्यो अलिकति अप्ठ्यारो स्थिति झेल्नै पऱ्यो, त्यो स्वाभाविकै हो, त्यसमा पनि केही छैन। हामी जनप्रतिनिधि भएपछि म जनप्रतिनिधि अथवा हामी म जस्ता सबै जनप्रतिनिधि साथीहरूले त्यो समस्या स्वाभाविकै हो। तर म के भन्न मैले के गरेँ त भने पहिलो कुरा त अब हामी निर्वाचित भइसकेपछि अब आर्थिक विकासका गतिविधिहरू, आर्थिकमा अब जस्तो कृषि, पशु जस्ता यस्ता क्षेत्रमा कसरी अगाडि बढाउने भन्ने कुरामा पनि चिन्तन गरियो र त्यसमा अब कृषिमा हरेक किसिमका बिउ बिजनदेखि लिएर अब तरकारीदेखि लिएर आधुनिक उपकरणहरू वितरण गर्नेदेखि लिएर त्यसमा अब पशुपालनमा पनि कसरी उन्नत जातका ढाँगाहरू, उन्नत जातका थुमाहरू, उन्नत जातका बोकाहरू लगायतका यी अनुदानमा लिएर वितरण गर्ने गरियो। त्यसले पनि केही प्रभाव मान्छे आत्मनिर्भर हुन् भन्ने भयो। यस्तै गरेर सामाजिक क्षेत्रमा पनि अब शिक्षा भयो, स्वास्थ्यका कुराहरू भए, अब पर्यटनका कुराहरूमा यसमा पनि अत्यन्तै सक्रियताका साथ अहिले गति अगाडि बढाइयो। अब त्यस्तै आएर सुशासनका कुराहरूमा पनि त्यस्तै छ, संस्थागत विकासका कुराहरूमा पनि हामी अगाडि बढ्यौँ। अब त्यस्तै किसिमको वातावरण, अब वातावरणलाई पनि त्यही किसिमको वातावरणमा पनि सन्तुलन राख्नु पऱ्यो। वातावरण क्षेत्रमा पनि गरियो र त्यस अब अहिले सुरुमा आएर पूर्वाधारका कुराहरूमा पनि अब जस्तो सडकका कुराहरू आए, खानेपानीका कुराहरू छन्। अब यस्तै किसिमले अब यी पूर्वाधारका कुराहरूमा पनि आर्थिकका कुराहरू मैले भनिहालेँ, त्यसमा पनि हामी मजबुतसँग लाग्यौँ। शिक्षाका कुराहरू त अब धेरै नै भइहाल्यो र अहिले पनि शिक्षा सुधारका थुप्रै कार्यक्रमहरू भएका छन्, जस्तो सिडीहरूमा सामग्रीहरू, खेल बच्चाहरू खेलकुददेखि लिएर कक्षा कोठा व्यवस्थापनदेखि लिएर अब त्यो छुट्टै व्यवस्थापन गरेको छ। जस्तो ती सिडीहरू अहिले तालिम प्राप्त तालिम दिने किसिमका कामहरू, अन्य शिक्षकहरूलाई तालिम दिने कुराहरू, स्वास्थ्य कर्मीका स्वास्थ्यका क्षेत्रमा कुराहरू गर्दाखेरि अब प्रत्येक वडामा के अब प्रत्येक वडामा स्वास्थ्य चौकी अब इकाइहरू भवनदेखि लिएर कर्मचारीको व्यवस्थापन गरेर अगाडि स्वास्थ्यको क्षेत्रमा पनि गरिएको छ। अब मैले मूलतः पहिलो सुरुमा अब त्यहाँ अहिले पनि एउटा यो कर्णाली राजमार्गलाई मृत्यु राजमार्ग भनेर भन्ने एउटा सडक हामीसँग राजमार्गसँग जोडिएको सडक छ। त्यो सडकमा म निर्वाचन भएको एक वर्ष कार्यकालमा पछिसम्म पनि त्यो सडकमा जुम्ला सडक डिभिजन कार्यालय भन्ने छ हाम्रो, 80 लाख मात्रै बजेट विनियोजन गरिएको पाइयो। 80 लाख बजेटले त्यो सडकको के मर्मत सम्भार हुन्छ? सिधै यहाँ आएर आफै आएर त्यो कान्तिपुर टेलिभिजनदेखि लिएर सबै सञ्चार माध्यममा मैले त्यहीँ लिएर बर्खामा बाटो ब्लक भयो सबै हुँदाखेरि त्यहाँ अहिले आएर झन्डै 1 अर्ब बजेट त्यो सडक मर्मत सम्भारमा अहिले अब नियमित क्रमगत रूपले गइरहेछ। 1 अर्ब गत वर्ष गयो, अहिले अब त्यसलाई बढाएर त्यो लागिरहेछ पहरमा, त्यो त्यस्तो भइरहेछ। अर्को कुरा त्यो म निर्वाचित भइसकेपछि त्यहाँ हामी कहाँ सुरुमा जो रारा जाने मूल गेटमै अथवा सदरमुकाम भएको अथवा नगरपालिकाको केन्द्र भएको पुल, बेलिजु पुल लगभग 10 वर्षभन्दा क्रस भइसक्यो, अर्को पुलको व्यवस्था थिएन। अनि सिधै उ गरेर पछि त्यहाँ पुल पक्की पुलको टेन्डर गर्नु लगाइएर अहिले त्यो अब लगभग लगभग यो असोजसम्म त्यहाँ पक्की पुल निर्माण हुँदैछ। र सडकका कुराहरू मैले भनिहालेँ, मेरो नगरपालिकामा 7, 8, 9मा 11मा त सडक सञ्जालै छोएको थिएन, छैन भने अहिले पनि आधा हामी बाटो क्रस गरिरहेका छौँ। र अरू वडाको तल तल बाटो थियो, माथिको भागमा 7, 8, 9 र 9, 8, 8, 9 र 10मा त्यो समस्या थियो। अहिले ट्र्याक ओपन भएर लगभग लगभग अब केही अब के अब कच्ची सडक अब ट्र्याक ओपन भइरहेको छ।
भनेको सबै वडामा चाहिँ कच्ची सडक चाहिँ पुगेको छ।
यो अरू यो आबोमा सबै वडामा कच्ची सडक हामी सिजन अब गाडी त्यहाँ चलाउन सम्भव छ र 11 वडामा अहिले बजेट त्यहीँ केन्द्रित गरेका छौँ र 11 वडामा अलिक वडा केन्द्रसम्म बजारकोटसम्म गाडी पुर्याउने, त्यसपछि मेरो त्यो सिमाना जिमजेरीसम्म क्रमगत रूपले पतला झरना जोड्ने सडकको रूपले अगाडि विकास गर्ने लक्ष्यमा छु। र अनि अर्को बजारमा त्यस्तो किसिमको एउटा अलपत्रको त्यो थियो, त्यहाँ पुरै बजार ढलान भएर झन्डै डेढ दुई तिन किलोमिटर त्यो बजारमा ढलान पनि भयो, सडक छ। र त्यस्तो किसिमको अब अहिले विकास गर्ने क्रममा त्यति सजिलो छैन गर्न। जति सबभन्दा पहिला विकाससँग अब के गर्नु अब मैले जो गरेँ अब यसलाई फेरि कसरी अगाडि बढाउने भन्ने कुरा चिन्तित छु। र अब त्यही जे होस् पूर्वाधारदेखि लिएर विशेष गरेर पूर्वाधारको क्षेत्रमा र सामाजिक क्षेत्रमा दुवैलाई जोडेर अगाडि बढ्नुपर्छ, त्यही किसिमको ढङ्गले अगाडि बढेको छु।
सरलाई थोरै यो पर्यटन वर्ष 2020 पनि मनाउँदैछ सरकारले। तपाईँको त झन् ठ्याक्कै कर्णाली अञ्चलको प्रवेशद्वारकै रूपमा चिनिन्छ। रारादेखि लिएर धेरै पर्यटकीय क्षेत्रहरू तपाईँको क्षेत्र भएर जान्छन् होइन, जानको लागि स्थानीय रूपमा स्थानीय पर्यटन स्थानीय स्तरमा पर्यटन वृद्धि गर्नको लागि चाहिँ नगरपालिकाले केही यस्ता कदमहरू सारेको छ अहिले?
अब यस्तो छ, अब मैले अघि पनि भने हाम्रो साबीको अहिलेको कर्णाली प्रदेश साबीको कर्णाली अञ्चलको पर्यटकहरू मात्र होइन, त्यहाँका सबै प्रवेशद्वारै कालीकोट हो।
हजुर, प्रवेशद्वारैको रूपमा चिनिन्छ। हजुर
अब त्यहाँ हामीले अस्ति यो पर्यटन वर्ष 2020लाई पहिलो सुरुकै दिनमा हामीले त्यहाँ विविध कार्यक्रमका साथ अगाडि बढायौँ। त्यो कार्यक्रमले मात्रै हुँदैन, अब सबैको त्यहाँका होटल व्यवसायीदेखि लिएर व्यापारीदेखि लिएर सबैलाई आउने पर्यटन भनेका के हुन् त भने आमदानीका स्रोत पनि हुन्, पर्यटन भनेका देउता हुन्, पर्यटन भनेका भगवान् हुन्। तिनको उचित सत्कार गर्ने, उचित सम्मान गर्ने, तिनीहरूलाई के भन्छ उनीहरूले गर्न उनले के दिन सक्छ सेवा, पैसा लिएर पनि मान्छे पैसाले मात्रै हुँदैन, पैसा लिएर पनि उनलाई सेवा राम्रो भएन भने उनीहरू असन्तुष्टि हुन्छन्। त्यस्तो त्यो वातावरण सिर्जना गर्नुपर्ने अवस्था एक छ। अर्को कुरा के छ भने त्यहाँका जो अब कालीकोट जिल्लाका अब बाटोको अभाव मैले अघि नै भनिहालेँ, अब पर्यटकहरूको अब सम्मान सत्कारदेखि लिएर सबै कुराको व्यवस्थापन। अर्को कुरा त्यही पर्यटकहरू गएको बेला त्यहाँका आन्तरिक पर्यटन स्थलहरूको पनि प्रचार प्रसार पनि गर्नु पऱ्यो।
हजुर।
सकभर पर्यटकले त्यहाँ पुर्याउनु पऱ्यो। नभए त्यहाँ जाँदा कार्डहरूद्वारा के अथवा बोर्डहरूद्वारा यो यसमा यस्तो पर्यटक स्थलहरू छन्, यी हुन् हाम्रो यहाँका पर्यटक स्थलहरू, लुभन्चु भयो, पञ्चदेवल भयो, अब त्यस्तै कोट दरबार भयो, अब पचरा झरना भयो, अब यस्तै तिला गुफा भयो, त्यसपछि तिसिली गुफा भयो, अब यस्तै हामीसँग भएका अत्यन्तै सौन्दर्यताका जस्तो मेरो नगरपालिकामा रहेको थोरैमा नेपालको नक्सा सडक हामी परबाट हेर्ने भने सब त्यो पुरै नेपालको नक्सा ढुङ्गामा आफै कोरेको नक्सा छ। यी चिजहरू यस्तो यस्तो हो भनेर त्यहाँ कम्तीमा प्रचार प्रसार पनि गर्नु त पर्यटकको अर्थ रहने भन्ने। अर्को कुरा अब अर्को अहिले अब यही पर्यटन वर्षले मात्रै हामीले धेरै राम्रो प्रचार प्रसार गऱ्यौँ भने भोलिका दिनमा सडक सञ्जाल जोडियो भने रारा, मानव सरोवर, पचरा झरना लगायतका यी सबैलाई मार्ग त्यसले जोइन गरेर त्यसको साथसाथै अन्य पर्यटक स्थलहरूको प्रचार प्रसार पनि गरियो भने ए यहाँ त नपुगे पनि कम्तीमा कालीकोटमा अथवा खाँचक्रमा अथवा फलानु ठाउँमा फलानु यी पर्यटक स्थलहरू रहेछन् है, त्यहाँ त जानुपर्छ भन्ने खालको ऊ बोकेर आउनु पऱ्यो।
सबैलाई जाने मार्ग त त्यही हो।
अर्को त्यहाँ भएका चिजहरू पनि पर्यटकहरूलाई केही न केही, चाहे चिनो होस् चाहे फापर होस् चाहे जे होस्, कम्तीमा कोसेलीको रूपमा पनि त्यो किसिमको व्यवस्थापन गर्न अलिक उत्पादनलाई पनि त्यो त्यहाँ त्यो उहाँहरूलाई केही नभए थोरै थोरै भए पनि त्यो पनि एउटा चिनारीको रूपमा
स्थानीय उत्पादनलाई पनि बिक्री वितरणको चाहिँ अवसर दिनु पर्यो। त्यहाँ होमस्टेहरू यस्तो सञ्चालन गर्ने
सञ्चालन भएका छन्। तर त्यसलाई अब यो होमस्टेकहरू अलिक व्यवस्थित रूपले सञ्चालन गर्नुपर्ने भएको छ। होमस्टेको नाममा त्यहीँ भएको उत्पादित चिज अर्ग्यानिक चिजहरू बाहेक अरू नगरेर त्यसलाई मात्रै उ गर्ने त्यस्तो किसिमको व्यवस्थापन गर्नुपर्ने छ।
हजुर हो।
तर अहिले पनि म के भन्न चाहन्छु त भने सङ्घ सरकार प्रदेश सरकारले जस्तो पर्यटन वर्ष 2020 मनाउन यहाँ धेरै किसिमको पर्यटन निम्ति आउँछ, 3-30 लाख कति कति जति जे भनिएको छ, पर्यटक आएर काठमाडौँमा मात्रै हेर्ने होइन, पर्यटकले पोखरा मात्रै निम्ति आउने होइन। पर्यटकका सम्भावना भनेको मतलब प्रत्यक्ष रूपले अहिले मान्छेले के चाहन्छन्, कुइँ सुई सुई चिल्ला गाडी मात्रै चढ्न चाहँदैन पर्यटकहरूले। विदेशी त्यो त गाडी त विदेशले गाडीमै विदेशमै देखेका छन् त, उनले त्यो गाडीको मतलब के छ? अब पहिलो कुरा पर्यटकहरू मैले अघि पनि भने पोखरा र काठमाडौँलाई केन्द्रित गरेर पर्यटकहरू हामी त्यो सम्भावना छैन। यो जहाँ पर्यटकहरू जस्तो कर्णाली अञ्चलको साबीको कर्णालीमा हरेक किसिमको सौन्दर्य छ, पाटन त्यस्तै खालको छ, तर त्यहाँ बाटो पर्यटन मैत्री बनाउनु पऱ्यो, बाटोमा पनि ध्यान पुर्याउनु पऱ्यो नि। यो सङ्घीय सरकारको सडक छ भने अहिले तत्काल सडक टु लाइनको गर्न नसकिएला, तुरुन्तको तुरुन्तै पर्यटकहरूको सँगसँगै मर्मत सम्भार गरेर सडक पनि लैजानु पऱ्यो। अनि त्यहाँका पर्यटक अरू स्थलहरूको खोजी पनि हामी स्थानीय तहलाई उसले सहकार्य गर्नु पऱ्यो। र पर्यटक स्थल नयाँ थप मान्छेहरूलाई त्यहाँ त्यही भनेर त मान्छेहरू पैदल हिँड्ने बाटो बनाउनलाई हामी सहकार्य गर्छौँ। मान्छे त
भनेको पर्यटन वर्षको लागि चाहिँ बजार केन्द्रित गर्यो सङ्घीय सरकारले, स्थानीय तहलाई त्यसमा चाहिँ सामेल गराएर कसरी गर्न सकिन्छ त्यसमा छलफल गरिएन।
हो सर्कुलर गर्यो, सर्कुलर सबै स्थानीय तहलाई अब आफ्नो स्थानमा पर्यटक वर्ष 2020लाई भव्यताका साथ मनाउने भनेर मनाएर मात्रै भएन, त्यो किसिमको एउटा वातावरण पनि त चाहियो।
हजुर।
त्यो हामी जस्तो स्थानीय हामीलाई त्यहाँ त्यो किसिमको प्रचार प्रसार गर्नु म के भन्न चाहन्छु त भने यहाँको नागरिक उड्डयन तथा पर्यटन मन्त्रालय, प्रदेशको वन तथा वातावरण तथा पर्यटन मन्त्रालय, यी सबैको ध्यान पनि त्यहाँतिर जानु पऱ्यो। ती बाटाहरू जस्तो पैदल मार्ग गर्ने ठाउँमा पैदल मार्गहरूको व्यवस्थापन गर्नु पऱ्यो। त्यो किसिमको त चाहियो नि त। हो त्यसले
ती पहिचान नभएका ठाउँ र स्थलहरूलाई चाहिँ पहिचान गरियो भने पर्यटकको चाहिँ बसाइँ लम्ब्याउन सकिन्छ भने।
हो त्यो यही वर्षमा प्रचार त्यो पर्यटकहरू जस्तो कम्ती पर्यटकहरूको अब 12 दिनको मात्रै पर्यटकको लक्ष्य छ भने उसले त्यो वातावरण पाए 20 दिन बसोस् न।
हजुर।
जति पर्यटकहरू यो नेपालमा बाहिर विदेशी पर्यटकहरू जति बस्छन् अनि त्यो उत्तिकै नेपालको सबै जहाँसुकै नेपालको कुना जुनसुकै ठाउँमा आम्दानी भए पनि नेपालको आम्दानी होइन।
हजुर।
अनि अर्को अहिले के छ त हाम्रो के छ त भन्नुहुन्छ भने हामी आफै पनि आन्तरिक जस्तो सहर बजारमा बसेका फ्यामिलीहरू यसो टक्क गरेर शान्त ठाउँमा बस्न चाहन्छन्। आफ्नै आन्तरिक पर्यटकहरू पनि छन्, तिनलाई पनि त्यो किसिमको वातावरण सिर्जना गर्नु पऱ्यो। यसले गर्दा के हुन्छ त भन्नुहुन्छ भने ठिक छ, हामी पर्यटन वर्ष 2020लाई तीव्रताका साथ अगाडि बढाउँछौँ, तर वातावरण सरकारले सबै किसिमको बाटोमा तत्काल पनि तुरुन्तै इमर्जेन्सी यहाँ चाइनाको राष्ट्रपति आउँदा तुरुन्तको तुरुन्तै काठमाडौँ रातारात परिवर्तन गर्न हुने, भारतको प्रधानमन्त्री नरेन्द्र मोदी आउँदा रातारात परिवर्तन गर्नु हुने, पर्यटक आउनको लागि त्यो पर्यटकको सम्भावना भएका ठाउँ जस्तो राराको मैले मुल्केको कुरा कहाँ छ त राराभन्दा सुन्दर पर्यटक स्थल यहाँ नेपालको? त्यो छ। अहिले हेर्नुहोस् बाटो धुलुम्मै छ, त्यो बाटो कतिको बर्खामा बर्खा लाग्यो हिलेमै आउँछ, हिउँदो हिउँले ढाकिन्छ।
स्ट्यान्ड बाई राख्नु पर्यो त्यहाँ सबै किसिमको पर्यटकहरूलाई जहिले पनि हुने हो। त्यो सिजनमा मात्र एक 4-5 महिना मात्र पर्यटन चलाउने होइन कि 12 महिना सञ्चालन गर्ने हो भने त हाराको हेर्नुहोस्, बर्खामा झन् हेर्दाखेरि आयातन वृद्धि मात्र होइन, साउनमा जस्तो त्यो पाटनमा साउन पाटनको पुरा फुलहरू फुलेको जति साउनमा भदौमा त्यो राराताल आकर्षक हुन्छ, अरू बेला हुन सक्दैन।
आयात, स्थानीय आयातन वृद्धि गर्न सकियो।
त्यो बेला पर्यटक जाने बाटै हुँदैन, पुरा बाटो ब्लक हुन्छ पहिरोले हिलोले गर्दा भने त्यस्तो किसिमको बारेमा त्यस्तो किसिमको पहिला राजा महेन्द्रको पाला यो होइन। अहिले भनेको यो गणतन्त्र आइसकेको बेला कहाँ छ त त्यो पर्यटकको बढी सम्भावना भएको ठाउँ कहाँ हो? त्यो ठाउँलाई केन्द्रित गरेर बजेट विनियोजन गर्नु पऱ्यो। तुरुन्तै त्यो चाहेपछि रातारात पनि सरकारले चाहेपछि गर्न सक्छ। त्यसतर्फ सरकारको ध्यान जाओस् र हामी स्थानीय तह अब आफ्नो आफ्नो पर्यटक स्थलहरूको खोजी र प्रचार गर्नमा हामी तत्पर छौँ र लाग्नेछौँ।
अनि सरलाई अब फेरि सोध्न चाहेँ, स्थानीय स्तरमा जुन रोजगार वृद्धिका कार्यक्रमहरू पनि एउटा चाहिँ सञ्चालन गर्नुपर्ने छ, किनभने धेरै बेरोजगारी भएर युवाहरू बाहिर जाने प्रक्रिया पनि चलेको छ। त्यो भएर युवा स्वरोजगार कार्यक्रम अथवा स्थानीय स्तरमा नै स्वरोजगार कार्यक्रमका लागि के कस्तो योजनाहरू ल्याउनु भएको छ?
अब के छ भन्नुहुन्छ भने पहिलो त मैले अघि शिक्षा नै गरेँ। हाम्रो शिक्षा भनेको बेरोजगार उत्पादन गर्ने शिक्षा भयो।
हजुर।
सुरुमा शिक्षाबाट नै त्यो टेक्निकल उसमै गरेर केही न केही रोजगारी सिर्जना गर्ने खालको शिक्षा त्यहाँको स्थानीयहरूले पाठ्यक्रम निर्माण गरेर त्यहाँको आवश्यकता अनुसार गएपछि एक त्यसले उ गर्छ। त्यसपछि अर्को कुरा के छ त समस्या भन्नुहुन्छ भने ठुलो जनशक्ति नेपालको युवा हो, भोलिको ऊर्जा शक्ति पनि हो र अहिलेको वर्तमानको साझेदार भविष्यका कर्णधार हुने युवा भनेका तिनलाई अब अहिले पनि क्षमतावान युवाहरू विदेशमा पलायन भएका छन्, धेरैजसो विदेशमा पलायन भएका छन्। अनि गाउँमा अहिले अब युवाविहीन गाउँ हरेक बस्तीहरूमा त्यस्तो अवस्था छ। तर त्यो युवाहरूलाई त्यही रोजगारी दिनुपर्छ जस्तो हो। अब प्रधानमन्त्री रोजगारका कार्यक्रमहरू छन्, हाम्रो कर्णाली प्रदेशमा मुख्यमन्त्री रोजगारका कार्यक्रमहरू पनि सञ्चालन हुने अवस्थामा छ र स्वयं स्थानीय तहले पनि अब रोजगारी सिर्जना गर्ने कार्यक्रम पनि ल्याउनु पर्यो, ल्याएका पनि छौँ। म के भन्न चाहन्छु त भने अहिले अब बेरोजगारीहरूको तथ्याङ्क सङ्कलन भइसकेको छ। मैले मेरो नगरपालिकामा अब बोलपत्र ठेकाद्वारा काम भएको उसमा पनि यति प्रतिशत मेरा बेरोजगारी युवाहरूलाई रोजगार दिनुपर्छ भनेर सम्झौतामै किटान गरेर सम्झौता गर्नुपर्ने अवस्था छ। अरू के छ त भने अनि हामी कहाँ भूगोल अप्ठ्यारो छ, केही त्यो किसिमको इक्विपमेन्टहरूको आवश्यकता पनि छ, तर त्यो होइन कि 50% इक्विपमेन्टले काम गरेपछि 50% त्यहाँका युवाहरूले काम गर्न लगाउनु, युवा त रोजगारमा लगाउनु पऱ्यो नि त। त्यो किसिमको अहिले प्रधानमन्त्री रोजगार होस् चाहे मुख्यमन्त्री रोजगार होस्, अझ विशेष गरेर सहकारीका माध्यमबाट हुन्छ या सहकार्यको माध्यमबाट हुन्छ, स्वयं युवाहरूलाई समूह बनाएर क्या, त्यो अब उपभोक्ता संस्था होइन, सिधै काम गरी खाने युवाहरूलाई, काम गरी खाने दलितहरूलाई, काम गरी खाने महिलाहरूलाई पुरा त्यस्तो किसिमको एउटा जिम्मेवारी, एउटा त्यस्तो किसिमको सहकारी जस्तो गराएर त्यसो अगाडि बढ्ने हो भने आफै उनले गरेर आफ्नो त्यो जाँदा रोजगार सिर्जना गर्नुपर्छ। त्यो गर्न सकिएन भने हाम्रो आर्थिक उन्नति भएन, आर्थिक वृद्धि दर पनि बढ्दैन।
भनेको अहिले नगरपालिकाले विकासको कार्यक्रममा चाहिँ 50% युवा सहभागिता गर्नुपर्छ भन्ने चाहिँ नियम ल्याएको छ।
भनेको मतलब मैले पर्छ युवा मात्रै भएन, मैले दलित पनि हुनु पऱ्यो, महिला पनि हुनु पऱ्यो, जो जसको बेरोजगारीहरूको लिस्टमा सूचीकृत भएकाहरूलाई, चाहे त्यो युवा परोस्, चाहे महिला परोस्, चाहे दलित परोस्, ती मान्छेहरूलाई त्यहाँ पहिलो प्राथमिकता दिनु पऱ्यो।
हजुर हजुर। 50% बेरोजगारीहरूलाई चाहिँ रोजगार दिनुपर्छ भनेर चाहिँ सम्झौता गर्नुभएको छ। हजुर।
जो रोजगार
भनेको नियम ल्याएको छ कि यसमा तपाईँको विचार मात्रै हुनुपर्छ भन्ने?
नै नियम त कसैले ल्याएको छ नि, हामीले अहिले सरकारले आफै पनि नियम बनाउनु पर्ने हो, हामी नियम बनाउँछौँ त्यस्तो किसिमको जस्तो अब त अनुभव भयो नि।
होइन, भनेको स्थानीय सरकारले हजुर हजुर।
त्यसरी गर्दा यो बेरोजगारीहरूले कम्तीमा रोजगार सिर्जना भएन, उनीहरूको आर्थिक उन्नति हुने हो। आर्थिक समृद्धिको नारा मात्र लाएर समृद्धि हुँदैन। मान्छेलाई त्यो काममा लगाउन सक्नु पऱ्यो, रोजगार दिन सक्नु पऱ्यो। ती भएका हामीसँग भएको साधन स्रोत बजेटमा त्यो बेरोजगारीहरूलाई संलग्न गर्नु, अब विदेशमा होइन कि आफ्नै स्वदेशमा काम गर्नु। त्यसपछि काममा कुरा मात्रै भएनन्, कृषिका कुराहरू मैले गरेँ, पकेट क्षेत्र गरिदिने, कृषिमा पनि केही कसैले कृषिमा गर्ने, कसैले उद्योगमा प्लस गर्ने, कसैले तालिममा व्यवस्थापन गर्ने,
भनेको रोजगारीको कार्यक्रम सँगसँगै स्वरोजगारको कार्यक्रम पनि।
हो त्यो गऱ्यौँ भने अनि यो हामी समृद्ध नेपाल सुखी नेपाली हुन हुने सक्ने सम्भावना हुन्छ, नत्र हामी हाम्रो नाराले मात्रै सीमित रहन्छ, हामी अगाडि बढ्न सक्दैनौँ।
हजुर। अब अर्को एउटा चाहिँ समस्या देखिएको अझै तपाईँको कर्णाली प्रदेश कालीकोटतिर अझै बढी रूपमा नै देखिएको पनि कस्तो छ भने अझै पनि 70% भन्दा बढी व्यक्तिहरू साहुको लोनको भरमा बस्नुपर्ने छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको पहुँच पनि कम भएको देखिन्छ होइन। त्यहाँबाट नलिकन 36% 24%मा चाहिँ एउटा व्यवसाय सुरु गर्नुपर्ने छ, लोनै लिन गाह्रो छ। यो यावत समस्याहरू छन्। तपाईँको ब्याङ्क तथा वित्तीय संस्था विस्तार अनि त्यहाँ ब्याङ्क तथा वित्तीय संस्थाबाट लोन प्रवाह गर्ने कार्यक्रमलाई कसरी लानुभएको छ त?
हो, यसमा त ठुलो चुनौती छ।
हजुर
राष्ट्र बैङ्कले एक खालको नीति निर्देशिका कार्यविधि तयार गर्छ, बैङ्कले एक खालको गर्छ। अब हेर्नुहोस्, अहिले पनि जस्तो वित्तीय पहुँच पुर्याउनको लागि त जस्तै मखा बैङ्कहरू छन्, राष्ट्रिय क वर्गका बैङ्कहरू 5-6 वटा बैङ्कहरू छन्।
हजुर
त्यस्तै किसिमका अब अन्य अब लघु उद्योग गर्ने बैङ्कहरू, सानसाना बैङ्कहरू पनि छन्। मेरो सदरमुकाम नगरपालिका भएको हुनाले बैङ्कको पहुँच छ, तर बैङ्कको पहुँच भएर भएन, पोलिसी त चाहियो नि।
हजुर हजुर पोलिसी चाहियो, लोन प्रवाह गर्न सक्नु पर्यो।
लोन प्रवाह त कसलाई चाहियो?
हजुर
विपन्न वर्गलाई चाहियो के।
हजुर
यहाँ त त्यो लोन कसले लिन लाग्यो त भने ठुला बडाहरूले, जसको धितो बढी भएको छ, निश्चित बैङ्कको नियम हुन्छ, कानुन छ, त्यो गरेर त्यो कम्तीमा पनि सोझा साझा दलितले पाउनु पर्यो, महिलाले पाउनु पर्यो, गरिखाने मान्छेहरूले लोन पाउने अवस्था अहिले पनि बैङ्कले त्यो किसिमको व्यवसाय, अब व्यवसायको नाममा कसैले ठुलो व्यवसाय दर्ता गर्छ, कर बढी तिर्ने देखाउँछ, उसले ठुलो पुँजी लिन्छ।
हजुर कुनै व्यवसाय गर्छु भन्यो भनेदेखि उसले चाहिँ लोन। हजुर
सामान्य 2 लाख 3 लाख 4 लाख कम्तीमा बैङ्क वित्तीय पहुँचमा मान्छे भएन भने विचार भएर के गर्ने? मन छ तर धन छैन भने कसरी व्यवसाय सञ्चालन गर्छ? त्यो त ब्याङ्क सरकारले पोलिसी त केन्द्रीय सरकारले, केन्द्रीय राष्ट्र ब्याङ्कले यति प्रतिशत विपन्न नागरिकमा, दलितमा, महिलामा ब्याङ्कले अनिवार्य लगानी गर्नुपर्छ, अन्यथा ब्याङ्कले अरू अन्य त्यो लगानी स्वीकृत गरिने छैन भनेर एउटा नीति बनाउन सकिँदैन।
अब त्यस्तो ठुला ब्याङ्कहरू भए सहकारीहरू त चाहिँ फेरि तपाईँकै माताहत रहन्छन् नि त।
त्यस्तो नीति सहकारी पनि मेरो मात्रामा छन्। सहकारीको माध्यमले मात्रै हामी सहकारी भनेको कति? सहकारी भनेको आफूले जम्मा गरेको पुँजी, त्यो पुँजी सेयर पुँजीकै आधारमा ती सदस्यहरूले मात्रै गरेर हामी अगाडि बढ्न सक्दैनौँ।
हजुर
ब्याङ्कमा पनि त्यो त्यति लगानी तर असुल गर्नेको तर स्थानीय सरकारले जिम्मा दियोस् न, यति पर्सेन्ट तपाईँहरूले सेवा, हामी पनि सिफारिस गर्छौँ, हामी पनि जमानी बस्छौँ।
हजुर हजुर
त्यो कर्जा दुरुपयोग भएन, हुनु भएन।
हजुर
व्यापार गर्न लिएको व्यापारमा मात्रै गर्नु पर्यो, उद्योग धन्दामा लिएको उद्योग धन्दामा गर्नु पर्यो, कृषिमा लगानी गर्ने हो कृषिमा लगाउनु पर्यो। त्यही क्षेत्रमा लगानी गरेर ब्याङ्क पनि नडुबोस्, ऋणी पनि नडुबोस्, उसको विपन्न वर्गले त्यो कर्जा प्रवाह गर्ने किसिमको वातावरण सिर्जना गर्नुपर्छ। त्यो भएन भने अब वित्तीय
त्यस्तो पोलिसी आयो भने नगरपालिका पनि जमानत बस्न तयार छ।
तयार छ जनताको लागि जमान बस्न, किन हामी पनि निगरानी गर्छौँ। मैले अघि पनि केन्द्रीय सरकारका कुरा गरेँ नि त, यहाँ राष्ट्र ब्याङ्कले तलको कुरा नियन्त्रण गर्न सक्दैन नि त, त्यो जिम्मा हामीलाई दिनु पर्यो। वित्तीय ब्याङ्क त त्यही छन्, तर लगानी गर्ने पनि जवानी बस्ने, असुल गर्ने र काम उसको कार्य प्रगति के छ त, उसले दुरुपयोग गरेको कि गरेन, सदुपयोग गरेको कि गरेन भने त्यसको हिसाबले त्यसको जवाबदारी त स्थानीय तह हुन्छ नि त। त्यहाँको धितो अहिले पनि समस्या के छ भने अहिले क वर्गका ब्याङ्कहरू कालीकोटमा तमाम छन्, तपाईँको धितो सुर्खेतको छ कि छैन, तपाईँको धितो काठमाडौँको छ कि छैन, त्यो तपाईँको धितोसँग मिक्स धितो भएन भने हामी ऋण प्रवाह गर्दैनौँ भन्ने खालको अवस्था ठुला व्यवसाय गर्नेहरूलाई पनि।
भनेको बजारमा काठमाडौँ सुर्खेतमा छैन,
भनेपछि बजारका घरगढी छन्, बजारका गाउँका जग्गा छन्, मूल्याङ्कन गरिदिनु पर्यो। धितो एउटा आधार हो। सबभन्दा पहिला कर्जा व्यवसायमा लगानी भयो कि भएन, कुन व्यवसायमा दुरुपयोग सुरुकै नीतिमा दुरुपयोग गर्ने हिसाबले कर्जा प्रवाह गर्नु भएन। सही क्षेत्रमा सही ठाउँमा लगानी गरेर त्यसले त्यसको आम्दानी बढोस्, ब्याङ्कलाई पनि नडुबोस्, मान्छे पनि प्रगति होस्, त्यो लक्ष्य एउटा निर्धारण गर्नुपर्छ भन्ने मेरो भनाइ हो। र वित्तीय पहुँच त मेरो म कहाँ सदरमुकामको नगरपालिका भएको हुनाले सानिमा ब्याङ्क पनि त्यही छ, अनि अरू सहकारीहरू पनि अब बिस्तारै बिस्तारै आफ्नो गति अगाडि बढाइरहेका छन्। तर सहकारीको माध्यमभन्दा पनि स्वयं क वर्गका वर्गले पनि लक्षित निश्चित पर्सेन्ट ती समुदायमा लगानी गर्नुपर्छ, पहुँच नपुगेका, वित्तीय पहुँच नपुगेका वर्गमा लगानी गर्ने वातावरण केन्द्र ब्याङ्क राष्ट्र ब्याङ्कले त्यो किसिमको एउटा नीति गर्नु, यहाँ बोलिदिने मान्छे छैन।
स्थानीय क्षेत्रमा चाहिँ लोन प्रवाह गर्नुपर्छ यति पर्सेन्ट भन्ने चाहिँ
स्थानीय क्षेत्रमा होइन, स्थानीय त्यही ब्याङ्कले त्यो एउटा विपन्न वर्गलाई उठाउनु पऱ्यो नि त।
हजुर।
त्यो तल परेको वर्ग तल परेको वर्ग कहिले उठाउने? दलितलाई पैसै छैन, महिलालाई पैसै छैन, गरी खाने वर्गलाई पैसा छैन, अब उनीहरू कसरी आम्दानी वृद्धि गर्न सकिन्छ? ब्याङ्कको पहुँच भएर भएन कि त्यो एउटा नीति भएर त्यस प्रभाव गर्दा उपयुक्त हुन्छ।
अब अर्को केस पनि यस्तै सम्बन्धितै, जस्तै कृषिको आधुनिकीकरण, व्यवसायीकरण होइन, व्यवसायीकरणको लागि त कर्जा प्रवाहको कुरा पनि गरिसक्यौँ। व्यवसायीकरण गर्नको लागि त्यहाँ माटो परीक्षण अनि प्राविधिकहरू यो पनि आवश्यक पर्छ। यसको लागि कस्तो व्यवस्था गर्नुभएको छ, के छ?
अब यस्तो हेर्नुहोस्, माटो परीक्षण गर्छौँ कृषकलाई, मानव माटो परीक्षण गर्छ, माटो मानव मैले पकड क्षेत्र छुट्याएको छ।
हजुर, पकेट क्षेत्रहरू छुट्याउन सकिएला। हजुर हजुर
जस्तो मेरो नगरपालिकामा दुई खालको भूगोल छ।
हजुर हजुर
हिमालयमा हुने फलफुल पनि मेरो नगरपालिकामा हुन्छन्, तराईमा हुने फलफुल पनि हुन्छन्, तराईमा हुने अन्नबाली पनि हुन्छ, हिमालमा हुने अन्नबाली पनि हुन्छ।
हजुर
तर त्यो के छ त भन्नुहुन्छ भने त्यसलाई माटो परीक्षणका कुराहरू मैले अब अहिले सबै नगरपालिकाका 11 वटामा माटो परीक्षण गर्ने कार्यक्रम राखेको छु। तर माटो परीक्षण गरेर मात्रै सम्भव छैन, उपकरणका कुराहरू छन्।
हजुर
हामी उपकरणहरू पनि वितरण गरेको छौँ, त्यो हात्ती ट्र्याक्टरहरू, यी उपकरण वितरण गऱ्यौँ।
हजुर
तर पनि के हुन्छ त भन्नुहुन्छ भने केही प्रतिशत कृषक दाजुभाइहरूको पनि त्यहाँ लगानी अपरन्तो भावनालाई थोरै भए पनि उहाँहरूको त्यो लगानी गरेर अगाडि बढ्नुपर्छ।
हजुर
तर त्यसको साथसाथै के छ भने सबभन्दा पहिलो कुरा कृषि भनेपछि सिँचाइसँग जोडिन्छ।
हजुर, सिँचाइसँग जोडियो अब।
मानौँ अब आधुनिक उपकरणहरू पनि वितरण गरियो, बिउ बिजन पनि वितरण गरियो, फलफुल पकेट क्षेत्र पनि घोषणा गरियो, सुन्तला पकेट क्षेत्र, आँप पकेट क्षेत्र, केरा पकेट क्षेत्र, स्याउ पकेट क्षेत्र, ओखर पकेट क्षेत्र, कागती पकेट क्षेत्र, ठाउँ हेरेर जस्तो अब कफी पकेट क्षेत्र, अलैँची कप, हामी त्यो ठाउँ सम्भावना छ मेरो भइसकेको भएको छ, ठाउँ चाहिँ हामीले चयन गरेका छौँ।
हजुर हजुर
तर पनि सिँचाइ त चाहियो। मैले अघिको कुरा अब राष्ट्रिय प्रसारण लाइन बत्तीको त्यो बत्ती कृषकहरूलाई सिँचाइको लागि एक पैसा पनि नलाग्ने खालको वातावरण, पानी त तान्ला नि तलबाट, मोटर त नगरपालिकाले व्यवस्था गर्ला नि त, अथवा सङ्घ सरकारसँग माग्ला, प्रदेश सरकारसँग माग्ला।
हजुर,
मेरो एकातिर तिला नदी बगेको छ, एकातिर कर्णाली नदी बगेको छ, माथिको बस्ती सुक्खा छ भने त्यो पानी लिफ्टिङद्वारा माथि गऱ्यौँ भने अनि उपकरणहरूदेखि लिएर
तर त्यहाँ विद्युत पहुँच पुगेको छैन त्यस क्षेत्रमा।
बिजुलीको मैले भने बिजुली अब हाम्रो राष्ट्रिय प्रसारण लाइन जाँदैछ, समस्या छैन।
हजुर हजुर,
तर त्यो बिजुली गएर के अरे पैसा तिर्न त्यो उसमा त कृषकले तिर्न सक्दैन नि त।
पम्पिङको।
कृषि निषेध हो भने अरू जस्तो घर अन्य प्रयोजनको लागि शुल्क निर्धारण गरोस्, तर कृषिमा आत्मनिर्भर गर्ने जो कृषक 80% मेरो नगरपालिकाका मान्छेहरू कृषिमा आधारित छन्, अब कृषिमा निर्भर छन्, तिनलाई त्यो सिँचाइको क्षेत्रमा त्यो बत्तीको पहुँच भयो भने सहजै अनुदानको रूपमा हामीले बत्ती उपलब्ध गराएर त्यो सिँचाइमा पकेट गऱ्यौँ भने हामी त्यसबाट कृषिबाट पनि चाहेको परिणाममा उनीहरूको आत्मनिर्भर गर्न सक्ने पहिलो रोजगारी कृषिले दिन्छ।
अनि त्यहाँबाट उत्पादित वस्तुको बजारीकरणको लागि के गर्छ?
त्यो बजारीकरणको समस्या छैन। मैले अघि नै भने नि, मेरो नगरपालिका रारा जाने मूल गेट र साबीको कर्णाली अञ्चलको सबै 5वटा जिल्ला त्यसैबाट जान्छ।
हजुर
तल आउने बाटो पनि त्यही हो, माथिबाट आउने गाडीहरू खालि आउँछ, त्योबाट कृषकले उत्पादन गरेका अर्ग्यानिक चिजहरू किन खाने यहाँको विषादी तरकारी?
हजुर,
त्यहाँका भूमिमा उत्पादन गरेको, हिमालमा उत्पादन गरेको आलु र यहाँ तराईमा उत्पादन गरेको आलुको त्यो स्वादै फरक हुन्छ। हो, त्यो हुने अवस्थामा त्यो बजारीकरणको समस्या छैन। लगानी गर्नु पर्यो, आँट गर्नु पर्यो, सिँचाइको व्यवस्था गर्नु पर्यो, कृषकहरूलाई उत्साहित गर्नु पर्यो। अनि यसै गरी तालिमका कुराहरू छन्, हरेक उपकरण सँगसँगै उनीहरूलाई त्यो किसिमको वातावरण सिर्जना गऱ्यौँ भने कृषि क्षेत्रमा प्रगति गर्न सकिन्छ।
त्यो पनि भयो। जस्तै अब थोरै अब जस्तै सडक बत्ती र स्वास्थ्य सेवाको कुरा पनि गरौँ। सडक त स्थानीय तहले चाहिँ त्यो विस्तार गर्न पनि गाह्रो हुन्छ, यो केन्द्रीय सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र पनि पऱ्यो, उनीहरूको दायित्वभित्र पनि पऱ्यो। त्यसमा चाहिँ जस्तै सडक, बत्ती, स्वास्थ्य, ठुला खालका स्वास्थ्य संस्थाहरू विस्तारको लागि तपाईँ सङ्घीय सरकारसित कसरी समन्वय गर्नुभएको छ, प्रदेश सरकारसँग?
अब थोरै सडकको कुरामा उठाइहालौँ। सडकमा के छ भने सडकमा हाम्रो वर्गीकरण गरिएको छ।
हजुर,
राष्ट्रिय राजमार्ग सङ्घको सरकारले, पालिका जोड्ने, पालिका पालिका जोड्ने सडक प्रदेश सरकारको र वडा केन्द्रमा जोड्ने सरकार स्थानीय सडक स्थानीय तहको भइहाल्यो।
साना हजुर, प्रदेश सरकार। हजुर,
त्यसमा बजेट अब हामी त्यो गरौँ, हामीले वडा केन्द्रमा मात्र जोड्ने जिम्मेवारी हामीलाई लाग्छ, पालिका स्तरमा जोड्ने प्रदेश सरकार निष्पक्ष रूपले त्यो आवश्यकता अनुसार त्यो जाओस्। जो राष्ट्रिय राजमार्गका कुरा जो छन्, अन्तर जिल्ला जोड्ने अथवा अन्तर प्रदेश जोड्ने ती राजमार्ग द्रुत गतिले सङ्घीय सरकारले हेर्ने कि नहेर्ने? सङ्घीय सरकार अहिले पनि यो भालुवाङदेखि उतातिर सङ्घीय सरकारको सुदूरपश्चिम र मध्य कर्णाली प्रदेशलाई एउटा त्यहाँ पनि मान्छे छन् न भन्ने खालको कन्सेप्ट छ अहिले पनि।
त्यहाँको सडकमा भने अघि पर्यटकका कुराहरू जुन आयो, पहिलो कुरा त मूल सडकमै जाँदाखेरि मान्छे धुलोमै हुन्छ, बनाएका त्यो सडकहरूको स्तर उन्नति छैन, त्यो जानु पर्यो। अब त्यो सडकका साथसाथै अब अरू स्वास्थ्यका कुराहरू जो गर्नुभएको छ, जस्तो स्वास्थ्यका कुरा गर्ने हो भने अहिले स्वास्थ्य बिमा लागू गरेको छ, त्यसले पनि धेरै प्रभाव पार्छ। मैले अघि पनि भने मेरा 11 वटामा स्वास्थ्य इकाइहरू गठन भएका छन्, स्वास्थ्य चौकी छन्। अब रहेको जिल्ला अस्पतालमा अहिले पनि उपयुक्त दरबन्दी छैन। मेरो त्यो जिल्ला अस्पताल भनेको मेरै नगरपालिकामा पर्दछ, त्यो जिल्ला अस्पतालमा अहिले पनि उचित डाक्टरको दरबन्दी छैन, भएका डाक्टर जान्छ, डाक्टरै नजाने, त्यही खालको इक्विपमेन्टहरूको व्यवस्था छैन। अब त्यो त त्यो प्रदेश सरकारको जिम्मामा छ सर, त जिम्मा मात्रै भएर भएन नि त त्यो
जिल्ला अस्पतालहरू प्रदेश सरकारको जिम्मामा छन्।
हो।
त्यसमा
त्यसैले अब मेरो भनाइ के हो त भने स्वास्थ्य भनेको पहिलो कुरा त मान्छे स्वस्थसँग बाँच्न पाएन भनेपछि यो मौलिक अधिकारका कुरा हुन्। शिक्षा र स्वास्थ्य भनेको मौलिक अधिकारभित्र पर्दछन्। संविधानमा लेख्ने मौलिक अधिकार त्यस क्षेत्रमा पहिलो लगानी गर्ने कि नगर्ने? स्थानीय सरकारले स्वास्थ्य इकाइहरूको जिम्मा लिएला, तर बजेट व्यवस्था हामीसँग के छ साधन स्रोत है गर ल हामी विकासका कुराहरू हामी गर्छौँ, स्थानीय सरकारले स्वास्थ्य र शिक्षालाई मात्रै जिम्मा ल्याऊ, त्यही मात्रै त्यति मात्रै गर भनेपछि हामी त्यही मात्रै गर्छौँ। अरू त विकास बाटाघाटादेखि लिएर पुल पजनादेखि लिएर सिँचाइ खानेपानी सङ्घ प्रदेशले जिम्मा ल्याओस् न, हामी त्यही सामाजिक क्षेत्र मात्रै त्यो स्वास्थ्य र शिक्षालाई मात्रै हेरेर अगाडि बढ्छौँ। तर त्यो अरू त अब हामीले शिक्षा हेर्ने कि स्वास्थ्य हेर्ने कि कृषि हेर्ने कि पशु हेर्ने कि अन्य उद्योग हेर्ने कि थोरै यो सामान्यकरणबाट गएको बजेटले सबै स्थानीय तहले हेर्न सक्दैन हो। निश्चित रूपले भूगोलको दृष्टिकोणले, जनसङ्ख्याको दृष्टिकोणले होइन, भौगोलिक दृष्टिकोणले बजेट दिनु पऱ्यो।
बजेट दिनु पर्यो
त्यही अनुसार हामी अगाडि परिचालन गर्छौँ बजेट। अब हिजोको कर्णालीलाई उही दृष्टिकोणले, हिजोको सुदूरपश्चिमलाई उही दृष्टिकोणले हेर्नु भएन। यो गणतन्त्र आइसकेपछि पनि अझ पनि जनताले नौलो अनुभूति गर्न पाउँदैनन्, जनताले निष्पक्ष रूपले बजेट सदुपयोग गर्न पाउँदैनन्, बजेटको व्यवस्थापन गर्न अधिकार उनको के अरे मौलिक अधिकारका कुराहरूमा पनि त्यो आफ्नो अधिकारका कुराहरू पनि अगाडि पहुँच बढाउन पाउँदैनन् भने यसको औचित्य रहँदैन।
होइन।
त्यसैले त्यो क्षेत्रमा हामी
त्यसको लागि चाहिँ जस्तै तपाईँ अब जनप्रतिनिधि पनि हुनुभयो त्यहाँको होइन, सबै जनताको प्रतिनिधिको हिसाबले पनि तपाईँले चाहिँ केन्द्रसित समायोजन गरेर त्यहाँका विकास आयोजनाहरूमा चाहिँ बढीभन्दा बजेट पार्दै विकास योजनालाई सफल पार्ने तपाईँको पनि दायित्वभित्र आउँछ।
नै दायित्व छ। समायोजनका कुराहरू मात्र होइन, समन्वयका कुराहरू यही हो, एकअर्काको समन्वय र विश्वास।
हजुर हजुर
हामी स्थानीय तहलाई प्रदेशले विश्वास गर्नु पर्यो, प्रदेशलाई सङ्घ सरकारले विश्वास गर्नु, समन्वयको माध्यमबाट जानु पर्यो। कहाँ छ त कमी? मैले त्यही भने त्यहाँनिर हामी समन्वय गर्न तयार हामी लागेका छौँ। जस्तो राष्ट्रिय योजना आयोगले के अरे योजना माग्छ, हामी पेस गर्छौँ। प्रदेश राष्ट्रिय योजना आयोगले योजना माग गर्छ, त्यहाँ गर्छौँ। प्रदेश सरकारले माग गर्छ, त्यहाँ गर्छौँ। तर ती निश्चित रूपले स्थानीय तहले सिफारिस गरेका योजनामा बजेट कसै व्यक्तिको पहुँचको हिसाबले होइन कि नीति र विधि र विधिवत तरिकाले बजेट विनियोजन हुनुपर्छ।
हजुर,
र त्यो भयो भने के हुन्छ त भने हामीले आवश्यक जान्छ।
भनेको व्यक्तिगत पहुँचका आधारमा चाहिँ बजेट दिइन्छ। हजुर,
धेरै जसो यो अलि मान्यज्यूहरू व्यक्तिगत पहुँचको आधारले बजेट विनियोजन गरेको छ। सङ्घीय पूर्वाधारका कुराहरू यो हरेक कुराहरूमा त्यस्तो त्यो हुनु हुँदैन।
त्यहाँ भूगोललाई हेरिँदैन, भूगोल अनि त्यहाँको
अब भूगोल मैले भने अब कर्णालीलाई अहिले काठमाडौँको विकास र झापाको विकास र यो लुम्बिनीको विकास र कर्णालीको विकास एकै खालको छैन। कर्णालीमा एउटा एक किलोमिटर बाटो खन्दा को अवस्था र यहाँ 10 किलोमिटर बाटो बनाइन्छ। त्यहाँको भूगोललाई त हेर्नु पऱ्यो कि भएन? सँगै लैजाने हो भने सँगसँगै लैजाने हो भने संविधान त हामी सबैलाई तल परेको क्षेत्र भूगोललाई एकैचोटि उठाउने हो भने त त्यहाँ बजेट चाहियो उठाउन, त्यसै उठाएर पाखुरा समाएर उठ्थेन नि त।
भूगोललाई हेर्नु।
त्यहाँ उठाउनको लागि त्यही किसिमको बजेट व्यवस्थापन गर्नु, भूगोलको आधारले बजेट व्यवस्थापन भयो भने हामी स्थानीय तह अब जिम्मेवारी छौँ। भोलि जोसुकै त्यो स्थानीय तहमा जो पनि आउला, अहिलेको अवस्था आफ्ना नीतिगत रूपले अब आवधिक योजना बनाएका छौँ, सबै बनाएका छौँ, तर बजेटको खाँचो जमिन भने हामी आन्तरिक स्रोत हामीसँग कमजोर भएको अवस्था छ, नयाँ नगरपालिका गाउँपालिका छन्। हो त्यसरी त्यो ढङ्गले गयौँ भने समन्वय हामी गर्छौँ केन्द्रसँग प्रदेशसँग, त्यो स्वाभाविक रूपले समन्वय गर्नुपर्छ। हामी बजेट हामी आफ्नै आवश्यक पर्ने बजेटको लागि म त मेरो तर्फबाट मैले प्रदेश धाएकै छु, सङ्घमा धाएकै छु, गर्ने प्रयास गरेकै छु। मैले अघि पनि अर्बका कुरा गरेँ, 80 लाखको जाने ठाउँमा 1 अर्ब कम्तीमा त बजेट त बाटोमा त यो गत वर्ष विनियोजन गर्ने अवसर त मैले त यहाँ दबाब त दिएँ त। हो त्यो हामी गर्छौँ, हामीलाई पनि विश्वास गर्नु पऱ्यो, हामी लाग्छौँ। तर यही यो गणतन्त्रको अनुभूति अब जनताले पिछडिएको क्षेत्र भूगोलको आधारमा बजेट विनियोजन भएर हामी सबै तिनै तहको सरकार क्रियाशीलताका साथ अगाडि लाग्नुपर्छ।
अब सरलाई थोरै अब यो विकासको पछाडि अब सामाजिक कुराहरूतिर पनि लान खोजेँ। जस्तै अहिले चाहिँ सरकारले नै घोषणा आएर छाउगोठहरू चाहिँ भत्काउने अभियान पनि चलाइरहेछ। सामाजिक कुसंस्कार रीतिरिवाजहरू चाहिँ हटाउनुपर्छ र त्यसलाई समय सापेक्ष परिवर्तन गर्नुपर्छ भन्ने कुरा पनि आइरहेछ। यसलाई चाहिँ स्थानीय तह जुन तपाईँ त जनताकै लेभलमा हुनुहुन्छ, जनतासित डाइरेक्ट कन्ट्याक्ट हुने एउटा चाहिँ स्थानीय तह हो नि त, जसले जे भने नि त्यसमा त स्थानीय तहको डाइरेक्ट कन्ट्याक्ट हुन्छ पब्लिकसित। भए तपाईँको स्तरबाट अथवा नगरपालिकाले यो अभियानलाई कसरी चलाइरहेछ?
अब एउटा पहिलो कुरा त के छ भन्नुहुन्छ भने सामाजिक कुकृतिको रूपमा जुन छाउपडी प्रथा, जातीय छुवाछुत, यो अत्यन्तै अमानवीय व्यवहार, यो हुनै नसक्ने कुरा हो। म त्यसको टोटल्ली 100% विरोधी छु। किनभने स्वाभाविकै हुने प्रक्रिया के दलितको रगत कालो र अरूको रगत रातो हुन्छ? हुँदैन। मान्छे भएर जन्मिएपछि हामी केही पनि छैन भिन्नता। त्यो कानुनी व्यवस्था छ, कानुनी व्यवस्था छ, त्यस्तो किसिमको कानुनी कारबाही गर्ने। र अब पहिलो कुरा छुवाछुत मुक्त नगरपालिका, छुवाछुत मुक्त वडापालिका अथवा वडा कार्यालय, अब यस्तो किसिमको अभियान जानुपर्छ। अर्को आयो छाउपडीको कुरा जो गर्नुभयो, हामीमा अहिले के छ त भने सुदूरपश्चिममा अलिकति फरक छ, त्यहाँ छाउगोठै अलग्गै रूपले छ, अहिले गोठ भत्काउने प्रक्रियामा छन् स्थानीय सरकारदेखि लिएर सबै गृह मन्त्रालयको निर्देशन छ। हामी कहाँ गोठमा राख्ने चलन छ, उयो हो, घर एउटै तल गोठ तल्लो तलामा राख्ने, आफू माथि बस्ने, त्यो राम्रो होइन।
हजुर,
म किन राम्रो होइन भन्नुहुन्छ भने जमिनको छुइयो भने त तल त गोठमा बसेपछि त देउता पानी पानामा राखेको त जमिनबाट गोठबाट त माथि त्यो ढुङ्गा त जोडिएको छ त, होइन भने माथिल्लो तलामा सुरक्षित कोठामा राख्न के अब त्यो त त्यस्तो किसिमको सामाजिक अपराध गर्नेहरूलाई छुट दिनु हुँदैन। र अर्को कुरा चाहिँ गोठ भत्काएर मात्रै परिवर्तन हुँदैन।
भनेको त्यो यसको शिक्षा दिएर चेतना पनि परिवर्तन गर्नुपर्छ भन्ने किसिम
होइन, मेरो भन्न खोजेको मुख्यतया स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार अथवा त्यहाँ भएको गृहको प्रशासन, पुलिस, त्यहाँका सामाजिक क्षेत्रमा काम गर्ने सङ्घ संस्था सबै लागौँ विचारमा पनि परिवर्तन गर्नु। के छ त? र पशुपतिनाथभन्दा नेपालको ठुलो देउता कहाँ छ? कहाँ छ त पशुपतिमा नाथमा त्यो अब जातीय छुवाछुतको विभेद कहाँ छ? कहाँ छ त त्यो छाउपडीको छुवाछुत कहाँ छ त? नेपालका सबभन्दा ठुलो नाथ पशुपतिनाथ होइनन्? देउताका राजा भनेका शिव होइनन्? त्यो विचार चाहिँ कहाँ देउतालाई केही पनि असर पर्दैन, तपाईँ त्यहाँ राखेर खाएर अब के छ, केही केही बुढा अलि बुढा पाखा मान्छेहरूलाई अब खाँदै नखानेहरूलाई जबरजस्ती पनि केही छैन त्यस्तो किसिमको। अब के गर्ने त, अब कि त मारिहाल्नु पऱ्यो, मार्ने कानुन पनि छैन। अब बुढा वृद्ध भत्ता रोकौँ केही रोकौँ भनेपछि खाना एक गाँस खाने उनको गाँसै बन्द हुन्छ। तर त्यसलाई परिवर्तन गरौँ बिस्तारै बिस्तारै, त्यसलाई सामाजिक कुप्रथालाई, सामाजिक कुरीतिको रूपमा भएकोलाई समाज परिवर्तन गर्न सबै लागौँ, त्यहाँका शिक्षक लागौँ, राजनीतिक जनप्रतिनिधि लागौँ, त्यहाँको पुलिस प्रशासन लाग्नु पऱ्यो, जनता स्वयंलाई गर्नु, भावनामा परिवर्तन।
भनेको त्यसमा चाहिँ शिक्षा दिनु पर्यो। हजुर,
यो केही पनि होइन, यो हुने कुरा हो, यो स्वाभाविक प्रक्रिया हो।
भनेको यसमा चाहिँ नगरपालिका
जात पनि हुँदैन, महिलाको यो छाउपडी त्यो स्वाभाविक हुने प्रक्रिया, महिनावारी हुने प्रक्रिया त स्वतः हुने प्रक्रिया हो।
भनेको यसमा नगरपालिकाले अहिले चाहिँ कस्तो कार्यक्रमहरू अगाडि बढाइरहेको छ?
मैले त त्यो अहिले राष्ट्रिय कार्यक्रममा भन्दा पनि अग्रिमै मैले ल 5-6वटा वडा त मैले के अरे गोठ छाउगोठ मुक्त वडा भनेर घोषणा गरिसकेको थिएँ।
हजुर,
अहिले सरकारले यो कडा निर्देशन, अब त्यो सङ्घीय सरकार अथवा गृह मन्त्रालयले निर्देशन गर्नुभन्दा अगाडि मैले 6वटा वडालाई छाउगोठ मुक्त वडा, गोठमा अब राख्न पाइँदैन भन्ने हिसाबले मैले वडा घोषणा गरेको छु। अब नगरपालिका घोषणा गर्ने आफ्नो तयारीमा छु। तर पनि के त भनेपछि घोषणा गरेर आउने फेरि त्यही किसिमको भित्र आफै पनि स्वयं शिक्षित महिलाहरूबाट त्यस्ता किसिमका गतिविधिहरू भएका छन्। त्यो अब निश्चय त्यो त के त चेतना चाहियो। अब सबै मिलौँ, मेरो चेतनाका साथसाथ कारवाही पनि, कारवाहीको कुरा पछि दोस्रो चरणमा छ, कारवाही पनि गर्नुपर्ने हो, दोस्रो चरणमा जाउँ, कारवाही र चेतना सँगसँगै लैजाउँ।
त्यो कुसंस्कार त उसको दिमागमा छ नि त, फेरि त्यो त फेरि
अब यस्तो गर्नु हुँदैन, यो गर्ने केही अर्थ पनि छैन, यो केही पनि होइन। तर नहुने कुरालाई बल जबरजस्तीका रूपले यो हो भन्ने कुराहरू जुन देउता लाग्यो, देउता रिसाउँछ भन्ने नाममा यो अब गरियो भने अब त्यसमा चाहिँ कानुनी कारवाही अगाडि बढाइनेछ भनेर अगाडि चेतनाका साथ अगाडि बढ्यौँ भने त्यस्तो किसिमको यो हामी सबै लाग्यौँ भने यो निर्मूलमा निर्मूलै पार्न सकिन्छ।
अब यस्तै सामाजिक जीवन सुधारका कुराहरू पनि आउँछन्, जहाँ सामाजिक खानपानका कुराहरूमा पनि अवेरनेसको चाहिँ एउटा चाहिँ जरुरत पर्छ। धेरै रोगहरू चाहिँ खानपानको कारणले पनि लाग्छन् होइन। यसतर्फ पनि हाम्रो चाहिँ नगरपालिकाले चेतना अभिवृद्धिको लागि कार्यक्रमहरू कस्तो चलाउँछ यसमा?
अब खानपानका कुराहरू मैले अघि नै अघिका कुराहरू गरेँ। हामीले त्यो त्यहाँको चिजहरू खाने जस्ता हात धुने कुराहरू, सरसफाइका कुराहरू, स्वास्थ्यका कुराहरूदेखि लिएर खानपिनका कुराहरू, अब यो मलाई चाहिँ खानपिनका कुराहरूमा बानीमा परिवर्तन त हो मान्छेको।
त्यस्ता किसिमका सामाजिक परिवर्तन, सामाजिक विकास गर्नको लागि नगरपालिका तयार छ। आनी बानी खानेपिना जस्तो भान्सा जस्तै भान्सा सुधारका कार्यक्रमहरू हामी ल्याउन तयारमा छौँ।
सामाजिक चेतनाका कार्यक्रमहरू ल्याउन। हजुर हो, म त्यस भान्सा सुधार अब
भान्सा सुधार जस्तो अब भान्सामा कहाँनिर डस्टबिन राख्ने, कहाँनिर हात धुने उ गर्ने, कहाँनिर खाना पकाउने उ गर्ने, भाँडा कसरी राख्ने, चिसो भाँडामा खाना राख्नु हुँदैन भने अब यस्ता कुरो सामान्य कुरो भान्सा टोइलेटहरूको संस्था।
टोयलेटहरूको कुरामा
एउटा कुरा के छ, जसको घरमा सभ्यता त घरबाट भान्सा र टोइलेटबाट पहिचान हुन्छ। मान्छेको सभ्यता के छ, मान्छे कस्तो छ भन्ने कुरा त्यो उसको घरको टोइलेटमा र भान्सामा गएपछि त्यसको सभ्यता पहिचान हुन्छ। कम्तीमा टोइलेट सफा गरेको छ, भान्सा सफा छ भने ए यसले अब सभ्यता सिक्यो है भन्ने कुरा त पहिचान त हुन्छ नि। हो, त्यो भान्सा सुधार कार्यक्रममा लिनु पऱ्यो हामीले। थोरै बजेट धेरै चाहिएन। यी तपाईँहरू अब आफ्नो भान्सा टोइलेट यी भान्सा सुधार कार्यक्रमहरू अगाडि बढाएर तपाईँ यो अब यी चिजहरू खानपिन हामीसँग रायो त्यहीँ छ, आलु त्यहीँ छ, त्यहीको चिज मात्रै खाउँ।
तपाईँ खानपान आहार विहारमा नै सुरक्षा गरियो भने धेरै रोगहरू नियन्त्रण हुन्छ नि।
जस्तो सुधार जस्तो बच्चा बच्चीहरूलाई चाउ चाउ भयो यस्ता किसिमका छन् नि तयारी खाजाहरू, यसबाट बन्द गर्नु, यसले कुपोषण निम्ताउँछ। मैले त्यही हिसाबले सुधार गर्नको लागि अहिले खाँचरो नगरपालिकाले के गरेको छ त भने पोषणको कारण सुनौलो हजार दिनको आमाहरूलाई टार्गेट गरेर झन्डै झन्डै मैले 63 लाख बजेट विनियोजन गरेको छु यही सुधारको लागि। सुनौलो हजार दिनको आमा बच्चाहरूलाई खानपानमा सबै सुधार हुनको लागि आहार विहारमा यो यसो खाना पोसिलो खाना खानुपर्छ, कुपोषण हट्छ, बच्चा कुपोषित भयो भने भोलि राष्ट्र कुपोषित हुन्छ।
खानपान आहार विहारको लागि सुधार ल्याउनको लागि
एउटा बच्चा कुपोषित भयो भने हाम्रो त्यो नगरपालिकाको एउटा एकजनाको कसै रामेछापमा कालेको छोरा अथवा होला त्यो मान्छे व्यक्तिको छोरा होला अथवा बच्ची छोरी होली, तर त्यो होइन, त्यो त नगरपालिकाको नागरिक हो, त्यो राज्यको नागरिक पनि हो।
भनेको यस्ता जनचेतना र शिक्षाका कार्यक्रमहरू छन्
त्यो कुपोषित भयो भने भोलि त्यो सक्षम नागरिक बन्न सक्दैन। हो, त्यस्तो किसिमको खानपिनका कुराहरूमा सामान्य जनचेतनाका कुरा मात्रै होइन कि त्यसमा अब हामी त्यहाँका कर्मचारी लाग्नु पऱ्यो, त्यहाँका जनप्रतिनिधि लाग्नु पऱ्यो। त्यही चिज भएको चिज हामीसँग सिस्नो फलाफल छ, खोली साग फलाफल छ जो सागमा भयो त्यो चिज पखालेर ए त्यो त फोहोर ठाउँमा भएको चिज खानु हुँदैन, त्यो त फोहोर हुन्छ भन्ने खालको जो अब पखालेर त सफा हुन्छ नि, पकाएपछि त सबै कीटाणु नाश हुन्छन् नि त। हो, त्यस्तो किसिमको भान्सा सुधारका कार्यक्रमहरू लिएर आनी र बानीका कुराहरूमा हामी तल्लीन लाग्नुपर्छ। त्यो नगरपालिकामा हामीले खानपिनको कुराहरूमा ध्यान दिएनौँ भने अरू विकासै मात्रै पूर्वाधार बनाएर सामाजिक विकास अरू अरू विकास मात्रै गर्छौँ भनेर अर्थ रहँदैन। पहिलो कुरा त भान्सा सुधारदेखि लिएर उसको टोइलेटदेखि लिएर घर आँगनका कुराहरू, सरसफाइका कुरादेखि लिएर आनी बानीको विकास राम्रो वातावरण सिर्जना गर्ने काम नगरपालिकाले गर्नुपर्छ। त्यो कर्तव्यभित्र पर्छ र गर्नु पनि पर्छ।
भनेको त्यस्ता योजना पनि ल्याएको छ र बजेट पनि विनियोजन गरेको भनिन्छ।
छ।
अब अन्त्यमा तपाईँले आफ्नो नगरवासीहरूलाई तपाईँ एउटा प्रतिनिधिको हिसाबले अबको भावी योजना र अबका कार्यक्रमहरू के के छन् यसबारेमा थोरै बुँदागत रूपमा भन्दा के के भन्नुहुन्छ?
अब अन्तमा म तपाईँलाई मेरो यो अनलाइनको जुन अथवा पहुँचमा रहेका मेरा नगरवासी अथवा देशवासी सबैलाई म के आग्रह गर्न चाहन्छु त भने, जब यो निर्वाचन भइसकेपछि अहिले जो सिंहदरबारको अधिकार गाउँमा गएको छ, हामी सिंह होइन, हामी सेवक हुनुपर्छ। जनप्रतिनिधि जनताले जतिखेर जे माग राख्छन् त्यो माग पूर्ति गर्नको लागि सेवक भएर अगाडि बढ्नुपर्छ एक। अनि आएर पहिलो अब त्यसपछि ती आर्थिकका कुराहरू छन्। आर्थिकमा कसरी उनीहरूको आर्थिक स्तर सुधार गर्ने, सामाजिक कुकृतिका कुराहरू अघि नै आइहाल्यो, त्यो कसरी उ गर्ने। त्यसपछि आएर सुशासन, सबभन्दा पहिलो जनप्रतिनिधि सुशासन हुनु पऱ्यो, त्यहाँका कर्मचारी सुशासन हुनु पऱ्यो, अनि उपभोक्ता अघि मैले भनिहालेँ त्यस्ता किसिमको त्यो कमिसन तन्त्र पुरै अन्त गर्नु पऱ्यो। पहिलो किसिमको सुशासन अनि अब आर्थिकदेखि लिएर हरेक किसिमको आनीबानीका हरेक कुरा सुशासनको विकास गर्न सक्नु पऱ्यो। त्यस्तै संस्थागत विकासमा पनि त्यस्तो किसिमको गर्नु सक्नु पऱ्यो। कसरी हुन्छ त्यहाँ, जस्तो अहिले पनि यो सूचाङ्कका दृष्टिकोणले साबिकको कर्णाली अञ्चल, अहिलेको कर्णाली प्रदेश गरिबीको सूचाङ्कमा अगाडि छ, अशिक्षाको सूचाङ्कमा अगाडि छ, कुपोषणको सूचकमा अगाडि छ, स्वास्थ्यका सूचकमा अब ती खोपका कुराहरूमा पनि त्यसको सूचाङ्क अगाडि छ। यी कसरी हुन्छन् अब योजनाबद्ध रूपले आवधिक योजना निर्माण गरेर अबका दिनहरूमा कुन क्षेत्रमा, सामाजिक क्षेत्रमा कति खर्च गर्ने, त्यहाँको जनचेतना कसरी फैलाउने, जनतालाई कसरी हुन्छ अब सेवकको रूपमा कसरी सेवा प्रवाह गर्ने र विकासका कुराहरू भएको विकासलाई पारदर्शिता कसरी गर्ने र भोलिको अबको यो सङ्घीय प्रणाली अनुसार जनताको प्रत्यक्ष रूपले निगरानी राख्ने सरकार अत्यन्तै क्रियाशीलका साथ त्यहाँ भएको कर्मचारी संयन्त्र, त्यहाँका जनप्रतिनिधिहरू सबैले जनताको हितमा काम गर्नु पर्यो, सबैले जनताको पक्षमा काम गर्नु, सबैले जनताको आत्मनिर्भर गर्ने, जनतालाई आर्थिक रूपले परिवर्तन गर्ने, जनतालाई रोगबाट बचाउने, जनतालाई शिक्षाका मौलिक अधिकारका कुराहरू प्रतिभूति अनुभूति दिन सक्नु पर्यो। हामी सबै लागेर अब केही अरू भनेको जनता भनेको सबभन्दा ठुलो सर्वमान भनेको जनता हो। जनताका अगाडि अरू केही पनि छैन। जनताले चाहेपछि शासन पल्टाउँछन्, जनताले चाहे सत्ता पल्टाउँछन्, जनताले चाहेपछि निर्वाचित जनप्रतिनिधिलाई पनि पल्टाउँछन्। र त्यो जनता भनेका के हुन् त भने हामी जस्तो मन्दिरमा जान्छौँ, हामी जनता भनेका भगवान हुन्, तिनको पूजा गर्ने सेवा गर्नु पर्यो। हामी सेवकको रूपमा भएर अब जनताका मौलिक संविधान तथा मौलिक अधिकारहरू पुरा गर्ने, साथै गरेर जनतालाई जतिखेर पनि जनताकै माझमा हुने, जनतालाई कन्भिन्स गर्ने, जनतालाई अपनत्वको भावना दिने, यो तपाईँहरूको यो विकास लिनुहोस्, तपाईँ विकास यही छ, पारदर्शिता देखाइदिने, यति काम यहाँ पैसा यति आएको छ, यो सामाजिक क्षेत्रमा यति आएको छ, शिक्षाको क्षेत्रमा यति आएको छ, स्वास्थ्यको क्षेत्रमा यति बजेट छ, यो बजेट तपाईँहरूको, तपाईँहरू प्रयोग गर्नु, तपाईँहरू यसको अब नतिजा तपाईँले दिनु, त्यसको परिणाम तपाईँहरूको जिम्मामा छ। हामी त त्यहाँ आयौँ, हामी तपाईँसँग सहकार्य गर्ने हो, तपाईँसँग घुलमिल गर्ने हो, तपाईँसँग भेटघाट गर्ने हो, यो तपाईँकै जिम्मा हो, तपाईँकै हो भन्ने किसिमको अनुभूति जनताले पनि के हो, अपनत्वको भावना, ओहो हाम्रा जनप्रतिनिधिले लिएर हाम्रो हातमा दिए, हामी पनि एकदम पारदर्शी हुनुपर्छ, हामीमा पनि सुशासन चाहिन्छ, जनतामा पनि सुशासन चाहियो। जनप्रतिनिधिमा सुशासन भए मात्र सुशासन मात्रै भएर हुँदैन, कर्मचारीले मात्र सुशासन भयो, जनताले पनि त्यो किसिमको अनुभूति भयो भने भोलिका दिनहरूमा मलाई लाग्दछ मेरो नगरपालिकामा मैले जनताको चाहना अनुसार काम गर्नेछु। अबका ढाई वर्षमा जनताकै माझमा रहनेछु, जनताकै पक्षमा, जनताकै हितमा हर हमेसा लाग्ने प्रतिबद्धता व्यक्त गर्दछु। र जनता मेरा नगरवासीहरूलाई अब तपाईँहरूका दिन परिवर्तनको दिशामा नगरपालिका सदाव लाग्नेछ, त्यहीतर्फ नगरपालिकाको ध्यान रहेको छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्मार्ट न्युज नेपाल र शैक्षिक खुल्दुली कार्यक्रमलाई टाइम दिनुभयो। हस् दर्शकवृन्द, आज हामी एउटा विशेष एपिसोड लिएर प्रस्तुत गऱ्यौँ। शिक्षाका कुरा, केही विकासका कुरा र केही सामाजिक कुरीतिका कुराहरू पनि हामी जोड्यौँ। यस्तै अर्को नयाँ एपिसोड लिएर फेरि आउनेछौँ। हस्, धन्यवाद।